अनन्त कोटि ब्रह्माण्ड नायक असंख्येय कल्याण गुणगण निलय कोटि कन्दर्प लावण्य परमानन्द कन्द चिन्मूर्ति नन्दनन्दन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु उनै प्रभुपाद कृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण, जसमा कोटि कोटि नमन र श्रीमद् भागवत महापुराण यसै द्विमासीय प्रशिक्षण कथा अन्तर्गत यसै व्यास मण्डपमा स्थापित समस्त देवी देवताका चरणमा पनि नमन। र सज्जन, द्विमासीय प्रशिक्षण कथा अन्तर्गत आज पनि हामी परब्रह्म परमात्माका अनुपम अनुपम लीला चरित्रहरूमा अवगाहन गर्न समुपस्थित भएका छौँ र आज हामीले महात्म्यको प्रथम अध्यायको श्रवण गर्नेवाला छौँ। महात्म्य सज्जन, जो कि भागवत महापुराणको महात्म्य, जसको महात्म्य पद्म पुराणले उद्धृत गरेको छ र महात्म्यमा रहेको प्रथम अध्यायमा रहेको अत्यन्तै अनुपम प्रसङ्ग हामी आज यथावती परिचर्चा गर्नेछौँ। महात्म्यको प्रसङ्गमा प्रवेश गर्नुभन्दा पहिले हामीले जान्नुपर्ने हुन्छ आखिर महात्म्य भनेको के हो। महात्म्य पद्म पुराणले नै किन उद्धृत गरेको छ, महात्म्य छवटा अध्यायमा नै किन छ, यी यावत प्रश्नहरू हामीले जान्नुपर्ने हुन्छ महात्म्यमा प्रवेश गर्नुभन्दा पहिले। सज्जन, असलमा महात्म्य भनेको के हो भन्दा महात्म्य भनेको भागवतको महत्त्वलाई जसले प्रकाश बनाइदिने काम गर्छ, जसको महत्त्वलाई जुन प्रकरणले प्रकाश बनाइदिने गर्छ त्यही नै प्रकरणको नाम हो महात्म्य। यानि कि भागवतको महिमाको बारेमा, भागवतको महत्त्वको बारेमा जुन प्रकरणले निरूपण गरेको छ त्यसै प्रकरणलाई भनिन्छ महात्म्य। महात्म्य छ अध्यायमा नै आखिर किन छ भन्दा सज्जन, जम्मा छवटा ऐश्वर्यहरू हुने गर्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः प्रिय यशसः श्रिया ज्ञान वैराग्य योसैव षण्णाम भग इति रणाः। यी छवटा ऐश्वर्यहरू हुने गर्छन् जसलाई भग भनिन्छ। भग यानि कि ऐश्वर्य। छवटा ऐश्वर्य जोसँग छन् त्यसलाई भगवान भनिन्छ। भगव अस्ति अस्य सह भगवान मतु प्रत्यय। र जोसँग छवटा ऐश्वर्य छन् त्यही नै भगवान हो। र यहाँ पनि सज्जन, जो साक्षात भागवत भगवान हुनुहुन्छ, साक्षात भागवतको भगवानको पनि यहाँ षडैश्वर्य सम्पन्न भागवत भगवानको पनि छवटा अध्यायले महात्म्य गाएको छ। छवटा ऐश्वर्यको यहाँ प्रतिनिधित्व गरेको छ छवटा महात्म्यले, छ अध्यायमा रहेको महात्म्यले। महात्म्यको उद्धृत आखिर यहाँ पद्म पुराणबाट नै किन भयो भन्दा सज्जन, पद्म पुराण यो संसारको उत्पत्ति जस प्रकार एउटा कमलबाट भएको यो संसारको उद्भव, ब्रह्माजीले सारा संसारमा सम्पूर्ण चिजहरूको रचना गर्नुभयो सज्जन, तर ब्रह्माजीले कमलको सृष्टि गर्नु भएन। कमलको रचना भनेको ब्रह्माजीको होइन, अपिच त्यो कमलबाट ब्रह्माजीको उत्पत्ति भएको हो। त्यसैले प्रभुका हरेक अङ्गसँग पनि यहाँ कमलको उपमा दिने गरिन्छ, नयन कमल, चरण कमल, हस्त कमल आदि। र यहाँ पनि सज्जन, जो जस्तो प्रकारले त्यो कमलबाट संसारको उद्भव भयो, उत्पत्ति भयो, त्यस्तै पद्म पुराण पनि जो छ कमल स्वरूप छ र पद्म पुराण नै एउटा महात्म्यको भण्डार पनि हो। त्यसै कारण यहाँ पद्म पुराणलाई नै उद्धृत गरेको छ भागवतको महात्म्यको। र महात्म्यको अर्को पनि कुरा हामीले जान्नै पर्ने हुन्छ कि महात्म्यको यहाँ प्रारम्भ सत् शब्दबाट छ, सच्चिदानन्द रूपाय। महात्म्यको प्रारम्भ सत् शब्दबाट नै किन छ भन्दा महात्म्यको प्रारम्भ सत् शब्दबाट यस कारण छ कि सज्जन, महात्म्यको अन्त्य गरिएको छ साध्यमबाट। र सत् अनि साध्यम यो दुईवटा शब्दहरूलाई जब हामी मिलाउने गर्छौँ सज्जन, यसको तात्पर्य हुन्छ सत् वस्तुलाई चाहिँ साध्यम यानि कि प्राप्त गर्नु, सत्य नारायणलाई चाहिँ हाम्रो जीवनमा प्राप्त गर्नुपर्छ भन्ने यो शिक्षा हामीलाई भागवतले दिएको छ, जहाँ प्रथम शब्द अनि अन्तिम शब्द हामी मिलाउने गर्छौँ। त्यसै कारणले यहाँ सत् शब्दबाट प्रारम्भ गरियो, ताकि हाम्रो जीवनको एउटा अनुपम, हाम्रो जीवनको लक्ष्य भनेको नै सतलाई साध्नु हो। सतलाई जबसम्म हामीले साध्दैनौँ तबसम्म हाम्रो लक्ष्य पूर्ण हुँदैन। त्यसै कारण सज्जन, यहाँ सतबाट प्रारम्भ गरिएको छ महात्म्यको। आउनुहोस्, महात्म्यमा हामी प्रवेश गर्छौँ। भगवान वेदव्यासले महात्म्यमा प्रवेश गर्नु अघि यहाँ दुईवटा श्लोकहरूमा अत्यन्तै अनुपम मङ्गलाचरण गर्नुभएको छ सज्जन। पहिलो श्लोकमा परब्रह्म परमात्मा श्री कृष्णको मङ्गलाचरण गर्नुभएको छ र दोस्रो श्लोकमा
भागवतका परम श्रद्धेय आचार्य शुकदेव भगवानको जहाँ मङ्गलाचरण गरिएको छ र यहाँ प्रारम्भ गरिएको छ
आचार्य मङ्गलाचरण महात्म्यको सज्जन।
सच्चिदानन्द
रूपाय
विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय। प्रभुका यहाँ तीनवटा अभिन्न स्वरूपको व्याख्या छ सज्जन, सत, चित अनि आनन्द। सत भनेको के हो, चित भनेको के हो, आनन्द भनेको के हो? सत भनेको सज्जन सत वस्तु, कालत्रयेपि तिष्ठति इति सत, जो तिनै कालमा रहन सक्छ त्यही नै सत वस्तु हो। यानि कि जो आदि मध्यान्त सत्य छ, जो अपरिवर्तनीय सत्य छ, जो अकारण सत्य छ सज्जन, त्यही नै सत्स्वरूप हो। यानि कि ईश्वर नै एउटा सत्स्वरूप हो। सत्स्वरूप त्यो हो जसको कहिल्यै पनि विनाश हुँदैन। देवताहरूले परमात्माको स्तुति गर्ने क्रममा भनेका छन्, यस्यान्तं न विदो सुरासुरागण देवाय तस्मै नमः। हे प्रभु, हजुरको हामी आदि पनि जान्दैनौँ, अन्त्य पनि जान्दैनौँ, यस्ता हजुरलाई हाम्रो प्रणाम छ। त्यसै कारण सत भनेको केवल परमात्मा हो सज्जन। परमात्माको कहिल्यै पनि विनाश हुँदैन संसारमा, केवल एउटै मात्र ऊ मात्र शिष्य रहन्छ, शेष रहन्छ संसारमा। र त्यही सतको अंश हो हामी पनि। सतको नै अंश भएको कारणले कहिलेकाहीँ हामीमा पनि एउटा विचार आउने गर्छ कि हाम्रो मृत्यु कहिल्यै पनि नहोस्, हाम्रो विनाश कहिल्यै पनि नहोस्, हामी पनि बाँचिरहन पाऊँ। आखिर यस्तो भावना किन आउँछ त भन्दा हामी पनि त्यही सत्स्वरूपको नै अंश हौँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। सज्जन, त्यसै कारणले सत भनेको ईश्वर हो जसको कहिल्यै पनि विनाश हुँदैन, जो तिनै कालमा रहन सक्छ त्यही नै सत हो। दोस्रो स्वरूप छ चित स्वरूप। चित किम ज्ञान स्वरूप। चित भनेको ज्ञान स्वरूप। ईश्वर कस्तो छ अरे त भन्दा ज्ञान स्वरूप छ अरे ईश्वर। प्रकाश स्वरूप, यानि कि ईश्वरलाई कुनै चन्द्र अनि सूर्यको प्रकाशको जरुरत पर्दैन, स्वयं आफ्नै महिमामा अत्यन्तै प्रकाशमान छ, भासित छ ईश्वर र ज्ञान स्वरूप छ। ज्ञान स्वरूप छ, प्रकाश स्वरूप छ। ज्ञान स्वरूप र प्रकाश स्वरूप भएकै नाताले अरूलाई प्रकाश दिने काम पनि स्वयं ईश्वरले गर्छ, अरूलाई शक्ति दिने काम पनि ईश्वरले गर्छ। सज्जन, पुष्पमा सुगन्ध हामी देख्छौँ, पुष्पमा सुगन्ध पनि त्यही ईश्वरद्वारा प्रदत्त सुगन्ध हो। अनि हामी सूर्यमा रोशनी देख्छौँ, सूर्यमा रोशनी पनि छ ईश्वरद्वारा प्रदत्त। चन्द्रमामा जो शैथिल्य छ, चन्द्रमाको शैथिल्यता पनि आखिरी ईश्वरद्वारा प्रकाश स्वरूप ईश्वरद्वारा नै प्रदत्त हो। र ईश्वरलाई चन्द्र अनि सूर्यको प्रकाशको जरुरत पर्दैन, आफ्नै स्वरूपमा परिभाषित छ, अत्यन्तै प्रकाशमान छ, भासित छ, त्यसैले चित स्वरूप भनिएको छ। आनन्द, आनन्द रूपाय कृष्णाय नमः। आनन्द भनेको के हो? आनन्द कह सुख रूप, सुखको एउटा स्वरूप नै आनन्द हो। वास्तवमा आनन्द हामीले जुन चिजलाई भनिरहेका छौँ त्यो अत्यन्तै मिथ्या छ सज्जन। हामी आनन्द केलाई भन्छौँ भन्दा कुनै एउटा मिठो लड्डु हामीले खान पायौँ, त्यो लड्डु खाँदा असाध्यै हामीलाई आनन्द आउँछ अरे। हामी भन्ने गर्छौँ असाध्यै आनन्द आयो आज लड्डु खाने क्रममा, साह्रै मिठो रहेछ लड्डु। तर त्यो सचमा आनन्द होइन, खाँदाखेरि कहिल्यै पनि आनन्द आउँदैन सज्जन। त्यो त एउटा इन्द्रियको तृप्ति मात्र हो, आनन्द त्यसलाई कदापि भनिँदैन। आनन्द के हो भन्दा आनन्द भनेको त सतवस्तु नै वास्तवमा आनन्द हो।
आनन्द त्यो हो जुन एकपटक हाम्रो जीवनमा आएपछि कहिल्यै पनि जीवनबाट जाँदैन, त्यही नै वास्तवमा आनन्द हो। जब नन्दोत्सव मनाइरहेका थिए समस्त गोकुलवासीहरू, त्यस अवस्थामा गोकुलवासीहरू भनिरहेका थिए, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। भनेपछि आनन्द भनेको को रहेछ? नन्द घर आनन्द भयो जय कृष्ण लाल की यहाँ भनेनन्, नन्द घर आनन्द भयो, नन्द घर कृष्ण भयो कसैले पनि भनेनन्, आनन्द भयो। अरे वास्तवमा आनन्द भनेको त कृष्ण रहेछ, आनन्द भनेको ईश्वर रहेछ, आनन्द भनेको त साक्षात् श्री राम हो, श्री कृष्ण नै आनन्द हो सज्जन। ईश्वर नै आनन्दको स्वरूप हो, जसलाई एकपटक हामी जीवनमा एउटा प्राप्त गरेपछि कहिले पनि हामी गुमाउन सक्दैनौँ। त्यसै चिजको नाम हो आनन्द। तर आनन्द हामीलाई विभिन्न सुखमा, भोगमा आनन्द आउने गर्छ, यसलाई आनन्द भनिँदैन। कुनै एउटा भरिया भारी लिएर गइरहेको हुन्छ, थकित हुन्छ, त्यो उकालोमा जहाँ भारी लिएर चढिरहेको समयमा साह्रै धेरै पसिना उसको आउँछ। जब ऊ अन्त्यमा एउटा चौतारोमा पुग्न सफल हुन्छ, चौतारोमा पुगेपछि उसले त्यहाँ त्यो भारी बिसाउँछ र आफ्ना पसिना पुस्छ सज्जन। त्यो बर पिपलको शीतल शीतल सहारीमा उसले आफ्ना पसिना पुस्दै भन्छ, बडा मलाई आनन्द आयो। असलमा यो आनन्द हो त? त्यो त केवल दुःखको एउटा विराम मात्र भएको उसको, त्यहाँ आनन्द भएको होइन उसलाई। आनन्द त ईश्वर हो स्वयं, आनन्द स्वयं राम हो सज्जन, आनन्द स्वयं कृष्ण हो। र यस्ता आनन्द स्वरूप परमात्मालाई म नमन गर्छु। विश्वोत्पत्त्यादिहेतवे, परमात्मा कृष्ण कस्तो हुनुहुन्छ भन्दा विश्वोत्पत्त्यादिहेतवे, सम्पूर्ण विश्वको एउटै मात्रै कारण हुनुहुन्छ परमात्मा। परमात्मा थोरै मुस्कुराउनुहुन्छ, यो सारा संसारको सृजन हुने गर्छ। थोरै गम्भीर मुद्रामा परमात्मा जब बस्नुहुन्छ, यो सारा संसारको पालन हुने गर्छ। र अन्त्यमा आफ्नो भ्रुकुटीलाई जब कृष्णले थोरै टेढो बनाउने गर्नुहुन्छ, तब सारा संसार नै आज प्रलयमा विलीन हुने गर्छ। यस्तो स्वरूप छ परमात्मा श्री कृष्णको। यानि कि विश्वोत्पत्त्यादि हेतवे, विश्वको सृष्टिको कारण पनि, पालनको कारण पनि अनि लयको कारण पनि केवल परमात्मा हुनुहुन्छ। र यस्ता परमात्मालाई म वन्दन गर्छु जो कि तापत्रय विनाशाय, जसले तीनवटा तापलाई नष्ट गरिदिनुहुन्छ, आध्यात्मिक ताप, आदिदैविक ताप अनि आदिभौतिक ताप। सज्जन, आध्यात्मिक ताप भनेको के हो भन्दा जुन मनमा हामीलाई अशान्ति हुन्छ, दुःख हुन्छ, त्यो आत्मिक रूपमा जुन हामीलाई दुःख हुन्छ त्यही नै आध्यात्मिक ताप हो। आदिभौतिक ताप भनेको के हो भन्दा विभिन्न प्रकारका दुर्घटना आदिबाट जुन हाम्रो जीवनमा एउटा सङ्कट प्राप्त हुन्छ, सङ्कटको घडी, त्यही नै आदिभौतिक हो। र आदिदैविक ताप भनेको त्यो हो जो कि देवता आदिबाट प्राप्त हुन्छ हामीलाई, दैविक प्रकोप आदिबाट, भूकम्प आदिबाट, वज्र आदिबाट जुन हामीलाई भय हुन्छ, यही नै दैविक प्रकोप हो। र परमात्मा श्री कृष्णको जसले चरण शरणलाई ग्रहण गर्छ भने त्यसको समूल रूपमा परमात्माले यी तीनवटै तापलाई नष्ट गरिदिनुहुन्छ, सम्पूर्ण तीनवटा तापलाई। यस्ता परब्रह्म परमात्मा श्री कृष्णाय वयं नमः, यस्ता श्री कृष्णलाई वयं नमः, हामीहरू नमस्कार गर्छौँ भनेर यहाँ मङ्गलाचरण गरिएको छ सज्जन। श्री कृष्णाय, यहाँ श्री शब्द पनि राखिएको छ। आखिर श्री शब्द किन राखिएको छ त भन्दा
श्री यानि कि राधा सहित भगवान
श्री कृष्णलाई वन्दन गर्छु। राधा सहित सज्जन, जहाँ परमात्माको हामी उपासना गर्छौँ, परमात्मालाई हामी प्रणाम गर्छौँ भने त्यहाँ हामी युगल रूपमा उपासना गर्ने गर्छौँ, जो कि हामी शिवलाई वन्दन गर्ने क्रममा माता गौरीलाई पनि वन्दन गर्छौँ, भगवान विष्णुलाई वन्दन गर्ने, माता लक्ष्मीलाई वन्दन गर्ने क्रममा भगवान विष्णुलाई पनि हामी युगल रूपमा अनि उपासना गर्ने गर्छौँ। त्यसै कारण यहाँ श्री शब्द राखिएको छ। र हाम्रो एउटा हिन्दू धर्मको एउटा मान्यता पनि हो कि माताहरूको नाम अगाडि आउने गर्छ। जस्तो प्रकारले उमा महेश्वराभ्याम नमः, राधा कृष्णाभ्याम नमः, यस्तो प्रकारले पहिले कसको नाम आउँछ त भन्दा माताहरूको नाम आउने गर्छ सज्जन पहिले, अनि मात्र यहाँ पुरुषको नाम आउने गर्छ। र यो एउटा सम्मान दिएको छ। यहाँ राधा सहित श्री कृष्णलाई हामीहरू नमस्कार गर्छौँ। वयं नमः हामीहरू। महामुनि वेदव्यासले यानि कि ग्रन्थकारले यहाँ मङ्गलाचरण गरिराख्नु भएको छ, तर वयं शब्द यहाँ प्रयोग गर्नुभयो। वयं शब्द किन प्रयोग गर्नुभयो? स्वयं एक्लै हुनुहुन्थ्यो भन्दा एकत्वं न प्रयुञ्जेत, एकत्वको प्रयोग गर्नु हुँदैन अरे। जहाँ कि गुरुको सवालमा, देवताहरूको सवालमा र आफ्नो नाम लिने क्रममा कहिले पनि एकत्वको प्रयोग हुँदैन सज्जन, बहुवचनको प्रयोग हुन्छ। त्यसै कारण वयं नमः हामीहरू यहाँ नमस्कार गर्छौँ भनेर यहाँ सुन्दर मङ्गलाचरण गरियो। पहिलो श्लोक। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया सर्वोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भगवान शुकदेव कस्तो हुनुहुन्थ्यो अरे भन्दा यम प्रव्रजन्तम प्रकर्षेण व्रजन्तम इति प्रव्रजन्तम प्रजगतौ धातु। जन्मिने बित्तिकै कथा आउने गर्छ, भगवान शुकदेव 12 वर्षसम्म माता पिताको गर्भमा बस्नुभयो। 12 वर्षसम्म किन बस्नुभयो भन्दा यस कारण बस्नुभयो कि जब म गर्भबाट बाहिर निस्किन्छु तब मैले परमात्मालाई बिर्सिन्छु, प्रभुको भजन मैले गर्दैन, त्यसै कारण प्रभुको यो मायाले मलाई पक्रिन्छ। त्यही भएर उहाँले माताको गर्भमा नै मानौ मन्दिरको निर्माण गरिदिनु भयो, भजन गर्नुभयो। तर जुन वेदव्यास महामुनि जसले प्रतीक्षा गरिराख्नु भएको थियो आफ्नो गर्भस्थ सन्तानको दर्शन गर्ने, जब वेद यहाँ शुकदेवले जन्म दिनु भएन, अन्तिममा प्रार्थना गर्नुभयो, पुत्र तिम्रो त्यो मुखमण्डलको दर्शन गर्न म अत्यन्तै लालित छु, उत्कण्ठाले युक्त भएको छु, दर्शन देऊ बाबु, यो गृहस्थको धर्ममा तिम्रो दर्शन गरेर नि मेरो अत्यन्तै कल्याण हुने गर्छ। न पुत्रात् परमो लाभः, गृहस्थ भनेको नै त्यो पुत्रको एउटा सुख हो, यहाँभन्दा ठुलो लाभ छैन गृहस्थमा। वेदव्यास महामुनिले पनि यहाँ बिन्ती गर्नुभयो र स्वयं भगवानले पनि वचन दिनुभएछ कि शुकदेवलाई तिमीलाई मेरो मायाले कदापि समात्न सक्ने छैन संसारमा, जाऊ तिमी अब अवतरित भएर जाऊ, तिमीले धेरैको उद्धार गर्नुपर्नेछ धरतीमा गएर। स्वयं भगवानले वचन दिनुभयो र यहाँनिर भगवान शुकदेवले जन्म लिनुभयो सज्जन। तर जन्म लिने बित्तिकै प्रजन्तम सालनाललाई राख्नुभयो आफ्नो काँधमा र जो षोडशीय वर्षीय जो प्रतीत भइराख्नु भएको थियो त्यस्तो भगवान शुकदेव आज सिधै जङ्गलतिर लाग्नुभयो सन्यास धर्मलाई स्वीकार गरेर। जङ्गलतिर जब लाग्नुभयो सज्जन, एकता त्यो वृद्धावस्थामा प्राप्त भएको आफ्नो सन्तान महामुनि वेदव्यास असाध्यै यहाँ कातर हुनुभयो विरहले र पुत्रलाई बोलाउँदै बोलाउँदै पछि पछिबाट जानुभयो, पुत्र पुत्र इति द्वैपायनो विरह कातर आजुहाव। आजुहाव बोलाउनु भयो, हे पुत्र हे पुत्र, तिमी त मेरो वृद्धावस्थाको एउटा सहारा थियो, आज मलाई छोडेर तिमी कहाँ गइरहेका छौ, मलाई छोडेर नजाऊ बाबु। जुन तिमीलाई हामीले जन्म दिएका छौँ, जुन माता पिताले एकपटक माता पिता पनि नभने तिमी कहाँ गइरहेका छौ बाबु, नजाऊ तिमी नजाऊ, हामी विरह गाथामा अत्यन्तै कातर भएका छौँ, पीडित भएका छौँ। महामुनि वेदव्यासले यस प्रकार यहाँ जब अत्यन्तै कातर भएर बोलाउनु भयो भगवान शुकदेवलाई, शुकदेव गइराख्नु भएको थियो र जुन एउटा सरोवरमा सज्जन देवाङ्गनाहरू स्नान गरिरहेका रहेछन्, त्यही बाटो भएर भगवान शुकदेव जानुभयो। जब महर्षि वेदव्यास त्यहाँ विरहमा तडपिँदै तडपिँदै शुकदेवको पछि पछि दौडिराख्नु भएको थियो, देवाङ्गनाहरूले हतार हतार आफ्ना वस्त्र अलङ्कारहरूलाई धारण गर्न लागे। महान मुनि वेदव्यास यहाँ अचम्मित हुनुभयो, प्रश्न गर्नुभयो, अरे देवाङ्गना हो, जबकि मेरो षोडशीय जुन एउटा नवजवान पुत्र यही बाटो भएर गइरहेको थियो, तिमीहरूलाई कुनै प्रकारको लज्जा आएन, तिमीहरूले स्नान गरिरहेका थियौ त्यहाँ नग्न अवस्थामा, तर म जब आएँ एउटा म वृद्ध, म आएपछि तिमीहरूले वस्त्र लगाइरहेका छौ लज्जाले युक्त भएर, आखिर किन म जान्न चाहन्छु भन्दा यहाँ देवङ्गनाहरूले जवाब दिएछन्, हे मुनि वेदव्यास, हजुर आफ्नो पुत्रलाई जुन रूपमा लिइराख्नु भएको छ नि, हजुरको पुत्र त यस प्रकारको छ कि न स्त्री स्त्री पुंविदा न त सुतस्य विविक्त दृष्टेः। हजुरको पुत्रलाई कुन स्त्री हो, कुन पुरुष हो, कुन जड हो, कुन चेतन हो, यसको पनि ज्ञान छैन। केवल उनी त देख्ने गर्छन् सियामय सियामय राम, सियामय राम सब जग्गा जानी, सम्पूर्ण राममय जगत जसले देखिरहेका छन् भन्ने भेद कुनै प्रकारको उनमा छैन, तर भेद त हजुरमा रहेछ। यस प्रकार देवङ्गनाहरूले जब जवाब दिए, महामुनि वेदव्यास पनि यहाँबाट फर्किनुभयो सज्जन। वस्तुतः वेदव्यास महामुनि एउटा ज्ञानी हुनुहुन्थ्यो जसले 18 पुराणहरू लेख्नुभयो, 4 वेद लेख्नुभयो। त्यो पुराणमा उहाँले लेख्नुभएको छ कि पुत्र भनेको एउटा आसक्ति मात्र हो, यो माया हो। एउटा गृहस्थ भनेको केवल माया हो, यो मायाको जन्जालबाट मुक्त हुनुपर्छ। तर स्वयं आज यहाँ किन आसक्त हुनुभयो पुत्रप्रति सज्जन? यहाँ एउटा शङ्का हुन सक्छ। महामुनि वेदव्यास ज्ञानी भएर पनि पुत्र पुत्र भनेर आज किन आसक्तिमा हिँडिराख्नु भएको छ भन्दा सज्जन, सन्तहरूले समाधान दिनुभएको छ कि जो भगवानका परम वैष्णव हुने गर्छन्, परम वैष्णव भक्तहरू, यिनीहरू सत्सङ्गको निमित्त असाध्यै आसक्ति हुन्छन्। यहाँ महामुनि वेदव्यास पनि जान्नुहुन्थ्यो जुन पुत्र सत्सङ्गी छन् यिनले सत्सङ्ग गराउने गर्छन् भन्ने कुरा जान्नुहुन्थ्यो र यो सत्सङ्गको निमित्त आज यहाँ आसक्त हुनुहुन्थ्यो उहाँ। त्यसै कारण यहाँ शुकदेवको पछाडि पछाडि दौडिनुभयो महामुनि वेदव्यास। पुत्रको त्यो आसक्तिमा होइन, अपिच उहाँ आसक्ति हुनुहुन्थ्यो सत्सङ्गको आसक्ति। यस प्रकार भगवान शुकदेव जो समस्त भूत प्राणीहरूको हृदयमा बस्नुहुने यस्ता परम श्रद्धेय परम वीतराग शुकदेवका चरणारविन्दमा कोटि कोटि नमन। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृता रसास्वाद कुशला शौनको ब्रवीत। सज्जन, त्यो अत्यन्तै परम पवित्र पावन क्षेत्र जो कि नैमिषारण्य क्षेत्र, जहाँ आज 88,000 ऋषिहरू निर्विघ्न रूपमा यज्ञ गरिराख्नु भएको छ। यज्ञ गर्ने क्रममा अनायास भगवान यहाँ सुत पौराणिकको आगमन भयो। सुत पौराणिकको जब आगमन भयो सज्जन, सुत पौराणिकलाई 88,000 ऋषिहरूले यहाँ स्वागत गर्नुभयो। आउनुहोस् श्रद्धेय गुरुदेव, हजुर बस्नुहोस्, हामी पनि चाहन्थ्यौँ हजुर जस्तै गुरुदेवको यहाँ आगमन होस्, हजुर जस्तै गुरुदेवबाट हामी पनि कथा सुन्न चाहिरहेका थियौँ। हजुरको आगमन भएछ, आज हामी प्रसन्न भएका छौँ र अग्र आसनमा, व्यास आसनमा हजुर विराजित भएर हामीलाई अब ब्रह्म परमात्माका ती पावन गाथाहरू हजुरले सुनाउनुहोस्। सुत पौराणिक जो हुनुहुन्थ्यो पहिले त उहाँ मान्नु भएन सज्जन, मैले केही पनि जानेको छैन ऋषि हो, हजुरहरू जो वयोवृद्ध ऋषिहरू यहाँ बस्नुभएको छ, विद्वान हुनुहुन्छ, मैले के जानेको छु र परमात्माको कथामा के सुनाउन सक्छु हजुरहरूलाई। सज्जन, जो संसारमा विद्वान पुरुष छ, विद्वानले कहिले पनि आफूलाई विद्वानको रूपमा परिभाषित गर्दैन अरे। यहाँनिर सुत पौराणिकले पनि आफूलाई यस्तै रूपमा परिभाषित गर्नुभयो। तर जो यहाँ श्रोतामा अत्यन्तै कुशल हुनुहुन्थ्यो आदरणीय शौनकजी महाराज, उहाँले बडा विचित्र प्रकारको यहाँ कुरा गर्नुभयो। धनवृद्धा बलवृद्धा आयुवृद्धास्तथैव च ते सर्वे ज्ञानवृद्धाश्च किङ्करा शिष्य किङ्करा, किङ्करा शिष्य किङ्करा। कोही संसारमा धनमा वृद्ध हुने गर्छन्। शौनकजी महाराजले भन्नुभयो, गुरुदेव, संसारमा कोही धनमा वृद्ध हुने गर्छन्, कोही आयुमा वृद्ध हुने गर्छन्, कोही धनमा वृद्ध हुन्छ, कोही बलमा वृद्ध हुन्छ र कोही ज्ञानमा वृद्ध हुने गर्छ संसारमा। तर ती सम्पूर्ण वृद्धहरूभन्दा सबैभन्दा उत्तम वृद्ध भनेको चाहिँ ज्ञान वृद्ध हो, जो कि हामी आज आयुमा भलै वृद्ध छौँ हजुरबाट, तर ज्ञान वृद्ध त हजुर नै हुनुहुन्छ। र ज्ञान वृद्धको अरू सम्पूर्ण वृद्धहरू त शिष्य हुने गर्छन्। किङ्करा शिष्य किङ्करा, हामी पनि आज हजुरका किङ्कर हौँ, हामी हजुरका दास हौँ, त्यसैले हजुरले हामीलाई कथा सुनाउनै पर्छ आज।
शौनकजीको यो कुरालाई आज काट्न सक्नु भएन। आदरणीय सुतजी महाराज व्यास मण्डपमा आज विराजमान हुनुभयो र परमात्माका कथाहरू सुनाउन जब तयार हुनुभयो, यहाँनिर शौनक आदि 88,000 ऋषिहरूले प्रश्न गर्ने प्रारम्भ गर्नुभयो। सज्जन, अज्ञान ध्वान्त विध्वांस कोटि सूर्य समप्रभ सूताख्याये कथा सारं मम कर्णारसायनम्। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। बडा सुन्दर सम्बोधन गर्नुभयो पहिले। हे गुरुजी, हजुर कस्तो हुनुहुन्छ त भन्दा यो सूर्यले भलै यो त्रिलोकीको एउटा अन्धकारलाई हरण गर्छ, परन्तु यो जुन जीवात्माहरूको हृदयमा भएको अन्धकारलाई सूर्य नारायणले पनि निरस्त गर्न सक्दैन। तर हजुर कस्तो हुनुहुन्छ त भन्दा करोडौँ करोडौँ सूर्यको कोटि समान हजुर ज्ञानवान हुनुहुन्छ, प्रकाशमान हुनुहुन्छ। हे गुरुदेव, त्यसैले म प्रार्थना गर्छु, कथा सारम आख्यायी, कथाको सार तत्त्व हामीलाई बताइदिनुहोस् हजुरले, जुन चाहिँ हाम्रो कर्ण यानि कि कानको निमित्त एउटा रसायन शास्त्र बन्न सकोस्। बडा अद्भुत कुरा बताउनु भएको छ यहाँ। श्रुताख्यायी कथा सारम, सम्पूर्ण ऋषिहरू जो 88,000 ऋषिहरू आज हजारौं वर्षको निमित्त जो बस्नु भएको छ परमात्माको भजन गर्न, तर ऋषिहरूले पनि भन्नुभयो कि कथा सारम आख्यायी, कथाको सार हामीलाई बताइदिनुहोस्, यानि कि कथा बताउनुहोस् हामीलाई भन्नु भएन ऋषिहरूले, कथाको सार बताउनु भन्नुभयो। मतलब ती ऋषिहरूको पनि सज्जन पर्याप्त समय रहेनछ, दुर्लभ छ समय, त्यसै कारण केवल कथाको सार तत्त्व मात्रै सुन्ने समय छ, जो कि 88,000 ऋषिहरूको पनि निमित्त भने समय असाध्य दुर्लभ रहेछ संसारमा। ऋषिहरूले भन्नुभयो हाम्रो कर्णको निमित्त त्यो रसायन बनोस्। रसायन शास्त्र सज्जन, रसायन जसलाई हामी केमिकल भन्छौँ। आज मेडिकल साइन्समा एउटा चर्चा गर्ने गरिन्छ कि यो केमिकल नै सर्वथा सम्पूर्ण चिज हो। यदि केमिकललाई हामीले जीवनमा प्राप्त गर्न सक्यौँ, अपेक्षित केमिकललाई भने हाम्रो जीवन पनि सुधार हुन्छ। आज ऋषिहरूले पनि यहाँ यही नै कुरा गर्नुभयो, यही नै रसायनको कुरा गर्नुभयो। वैज्ञानिकहरू बताउँछन् आज कि लाइफ is chemical, सम्पूर्ण हाम्रो जीवन भनेको नि एउटा केमिकल हो, रसायन शास्त्र हो। यानि कि हाम्रो ब्रेनमा सज्जन अनेक प्रकारका केमिकल हुने गर्छन्, एन्डोर्फिन्स आदि गरिएका केमिकलहरू, सेरोटोनिन आदि गरिएका केमिकलहरू, जो पचासौँ नामले जानिनेछन्, हाम्रो माइन्डमा रहने गर्छन् यी केमिकलहरू। यिनीहरूले के गर्छन् भन्दा हामीले यदि चाहन्छौँ ती केमिकलहरूलाई हामी चलाउन जान्दछौँ भने त्यहाँ हामीलाई आनन्द दिने केमिकल पनि त्यहीँनिर छ, हामीलाई खुसी दिने केमिकल पनि त्यहीँ छ र दुःख दिने केमिकल पनि त्यहीँनिर छ। त्यसै गरी डर पैदा गर्ने केमिकल पनि हाम्रो ब्रेनमा बसेको हुन्छ। तर त्यसलाई कसरी चलाउँछौँ हामी भन्दा हामीले जुन हाम्रो माइन्डलाई सङ्केत दिइरहेका हुन्छौँ त्यसैको आधारमा त्यो केमिकलहरू चल्ने गर्छन्। हामीले यदि सङ्केत दियौँ उसलाई कि म दुःखी भइरहेको छु भन्ने जुन हामीले एउटा त्यहाँ उसलाई सङ्केत दिइरहेका हुन्छ हाम्रो मस्तिष्कलाई, उसले पनि त्यस्तै खालको केमिकल त्यहाँ रिलिज गर्ने गर्छ। हामीले त्यहाँ उसलाई सङ्केत दिइरहेका छौँ, म आनन्दित भइरहेको छु, म खुसी छु, मेरो जीवनमा खुसी छ भने त्यहाँ पनि एउटा आनन्दको त्यहाँ केमिकल रिलिज भइरहेको हुन्छ सज्जन, जसले हाम्रो जीवनलाई पनि आनन्द बनाइदिन्छ। र आज मेडिकल साइन्सले पनि अनेक प्रकारका केमिकलहरूको बारेमा आज सर्च गरेको छ, रिसर्च गर्दा पत्ता लगाएको छ। वास्तवमा ऋषिहरूले यहाँ पनि जुन रसायनको कुरा गरिराख्नु भएको छ, यहाँ मिल्दोजुल्दो कुरा छ र हाम्रो कर्णको निमित्त अत्यन्तै आनन्द दिने एउटा रसायन बनोस् त्यो कथाको सार, त्यस्तो कथाको सार आज हामीलाई हजुरले सुनाउनुहोस्। र यसको विशेषण यहाँ बताउनुभयो, भक्ति ज्ञान विरागाको विवेको वर्धते महान माया मोह निराश वैष्णवै प्रियते कथम। जुन कथाको सार यस्तो होस् गुरुजी कि भक्ति ज्ञान अनि वैराग्यलाई पनि बढाउनेवाला होस्।
त्यसै गरी विवेकलाई पनि बढाउनेवाला होस्, माया र मोहलाई नष्ट गर्नेवाला होस्, र यस्तो मायालाई मोह नष्ट गर्नेवाला त्यो कथाको सार के हो? वैष्णवजनहरूले माया र मोहलाई नष्ट गर्न आखिर के गर्ने गर्छन्? र यो घोर कलियुग आइरहेको छ, सम्पूर्ण जीवहरू पनि एउटा असुरत्वको योनिमा प्राप्त भइरहेका छन्, अघासुर जस्तो आचरण गरिरहेका छन्। यो कलियुगको आसन्न कलियुगको प्रभावले गर्दा क्लेशाक्रान्तस्य तस्यैव शोधने किं प्रपरायणम, त्यस्ता क्लेशले अत्यन्तै आक्रान्त बनेका मनुष्यहरूको शोधन गर्ने उपाय के होला, पवित्र गर्ने उपाय के होला गुरुदेव? जो कि श्रेयसां यद्भवत् श्रेय पावनानां च पावनम कृष्ण प्राप्तिकरं शाश्वत साधनं तत्पदाधुना। श्रेयमा पनि अत्यन्त श्रेय, कल्याणमा पनि अत्यन्त कल्याण, अनि पवित्रमा पनि पवित्र एउटा त्यस्तो साधन हजुरले अब हामीलाई बताइदिनु होला। र अन्त्यमा सोध्नुहुन्छ कृष्ण प्राप्तिकरं शाश्वत, भगवान श्री कृष्णलाई प्राप्त गर्ने एउटा शाश्वत माध्यम होस् त्यो, त्यस्तो माध्यम आखिर के होला हे गुरुदेव? त्यो जुन चिन्तामणि छ जसलाई कल्पवृक्ष भनिन्छ, गुरुदेव हामीले सुनेका छौँ कल्पवृक्षको मुनिपट्टि जुन मनुष्य बस्छ सारा उसले सोचे जति कुराहरू पुरा हुन्छन्, तर त्यो कल्पवृक्षमा पनि अनि त्यो मणिमा पनि त्यो क्षमता छैन कि जो कि मोक्षको जसले प्राप्ति गराइदियोस्। तर गुरुदेवमा प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम, यदि सद्गुरुदेवहरू संसारमा प्रसन्न हुन्छन् भने जुन वैकुण्ठ लोक छ अत्यन्तै दुर्लभ, त्यो वैकुण्ठ लोक पनि प्राप्त हुने गर्छ। त्यसैले गुरुदेव हामीमाथि आज हजुर प्रसन्न हुने अनुकृपा गर्नुहोस् हामीलाई। ऋषिहरूले जब यस्ता पावन जिज्ञासाहरू, मुमुक्षु परक जिज्ञासाहरू यहाँ राख्नुभयो, सज्जन सुत पौराणिक पनि असाध्यै आह्लादित हुनुभयो। प्रीति शौनक चित्ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्। हे ऋषिश्वर, हजुरहरूको चित्तमा अत्यन्तै धेरै परमात्मा प्रतिको भक्ति रहेछ, प्रीति रहेछ, प्रीति शौनक चित्ते ते। र म पनि अवश्यमेव हजुरहरूलाई परमात्माका कथाहरू सुनाउँछु, जो चाहिँ कथाको एउटा सार हो जसले संसार रूपी भयलाई चाहिँ नष्ट गर्छ। र यो संसार रूपी भयलाई नष्ट गर्नेवाला कथा म अवश्यमेव सुनाउनेछु, जसले भक्तिलाई बढाउने गर्छ, कृष्णलाई प्राप्त गराउने गर्छ। यस्तो शाश्वत माध्यम म अवश्यमेव सुनाउने गर्छु। तदहं ते विधास्यामि सावधानतया शृणु। हे ऋषि हो, अत्यन्तै सावधान भएर हजुरहरूले सुन्नुहोला। कुनै पनि वस्तु सज्जन कसैले कसैलाई दिइरहेको छ भने त्यहाँ उसले एकपटक यदि सङ्केत गर्छ कि यस वस्तुलाई अत्यन्तै सुरक्षित राख्नुहोला हजुरले, यो सङ्केत गरेपछि त्यो वस्तुमा कुनै पनि महत्त्वपूर्ण कुरा छ भन्ने कुरा जानिन्छ। त्यस्तै यहाँ पनि जो सुत पौराणिक बताउन चाहनुहुन्छ कि जुन चिज म दिइरहेको छु सावधानतया शृणु, अत्यन्तै सावधान भएर सुन्नुहोला हजुरहरू, किनकि यो असाध्यै महत्त्वपूर्ण कुरा छ। काल प्याल मुख ग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितम्। काल प्याल मुख ग्रास, हामी संसारमा कस्तो अवस्थामा छौँ सज्जन भन्दा काल रूपी ब्याल, ब्याल यानि कि एउटा अजिगर सर्प, काल रूपी सर्पको हामी मुखमा बसेका छौँ। आज काल रूपी सर्पले मानव हामीलाई निलिसकेको छ। त्रास निर्णाश हेतवे, तर हामीलाई कस्तो परवाह हुन्छ भन्दा हामीलाई परवाह हुँदैन मृत्युको। हामीले देख्दैनौँ त्यो सर्पको मुखभित्र बसिसकेको चिज जो हामी बसिसकेको छौँ, यो कुरा हामीलाई थाहा छैन। असलमा हाम्रो स्थिति कस्तो छ भन्दा अजिगर रूपी जुन कालले हामीलाई ग्रसेको छ उसको मुखभित्र छौँ हामी। हाम्रो जीवन चाहिँ कहिलेसम्म सुरक्षित छ अरे त भन्दा त्यो अजिगर रूपी काल रूपी सर्पले आफ्नो मुखलाई जबसम्म बन्द गर्दैन तबसम्म मात्र हामी यहाँ डुलेका छौँ, हामी यहाँ हाँसेका छौँ, यहाँ हामी बाँचेका छौँ, यहाँ हामी सुरक्षित छौँ।
तर त्यसले बन्द, मुखको बन्द कहिले गर्छ त्यो केही पनि टुङ्गो छैन सज्जन। यो जुन हामीले तानेको श्वास हो, यो फेरि श्वास हामी फर्काउन सक्छौँ कि सक्दैनौँ, एक सेकेन्ड पनि हाम्रो संसारमा ग्यारेन्टी छैन आखिरी। तर हामी चाहिँ कस्तो अवस्थामा छौँ र त भन्दा यो कालरूपी सर्पको मुखभित्र बसे तापनि हामी यो कालको कहिल्यै पनि परवाह गर्दैनौँ। जस प्रकार एउटा झिँगोले परवाह गर्दैन। हामीले देखेका छौँ सज्जन, सर्पले एउटा भ्यागुतो निलेको हुन्छ। भ्यागुतोलाई जब निलिरहेको हुन्छ त्यो भ्यागुतो आदि शरीर त उसको सर्पको मुखमा बसेको हुन्छ, तर त्यस अवस्थामा उसले के गर्छ अरे त भन्दा त्यो भ्यागुतोको अगाडिपट्टि जब कि एउटा झिँगो उडिरहेको हुन्छ, त्यो झिँगोलाई खान उसले चेष्टा गर्छ अरे त्यो भ्यागुतोले, ताकि म त्यो खान पाऊँ, म तृप्तिलाई प्राप्त गरौँ, म अगाउन पाऊँ। तर उसले त्यो आइसकेको एक सेकेन्ड पछाडिको आफ्नो मृत्यु देख्दैन सज्जन। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि झिँगा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा मानिसको तैपनि अन्धासरी नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हर घडी। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि गुणरत्नमाला। यही नै श्लोकको त्यहाँ पनि अनुवाद गरेको छ सज्जन गुणरत्नमालाले। र हाम्रो पनि असलमा स्थिति यस्तै नै छ। हामीले मृत्युलाई कहिल्यै पनि परवाह गर्दैनौँ। हामीलाई सम्पूर्ण चिज थाहा छ। हाम्रो विवाह कहिले भयो, हाम्रो जन्म कहिले भयो, यी सम्पूर्ण चिजहरू हामीले महोत्सव कहिले मनायौँ जन्मदिनको, यो सारा कुराहरू हामीलाई थाहा छ। तर हामी वृद्ध कहिलेदेखि भयौँ, हामीले हाम्रो जीवनमा बुढापा कहिलेदेखि आयो, यो कुरा यो मिति हाम्रो कसैलाई पनि थाहा हुँदैन। यानि कि कालले आक्रमण गरेको हामी कसैलाई पनि परवाह हुँदैन सज्जन। तर मृत्यु अवश्यम भावी छ। मृत्युलाई कदापि हामी टाल्न सक्दैनौँ। संसारको सत्य चिज भनेको के हो भन्दा संसारको अद्भुत सत्य, अकाट्य सत्य भनेको नै मृत्यु हो सज्जन। मृत्युलाई हामीले कदापि टाल्न सक्दैनौँ। जो कि हाम्रो लेखिएको हुन्छ, चाहे हाम्रो 5 वर्षको आयुमा मृत्यु लेखिएको होस्, चाहे 10 वर्षको अवस्थामा, 5 वर्षको अवस्थामा यदि मृत्यु लेखिएको छ हाम्रो भने त्यो मृत्युलाई हामीले कदापि टाल्न सक्नेवाला छैनौँ। हामी बाँच्न चाहे तापनि, अनेक अनेक प्रयास गरे तापनि हामी सक्दैनौँ सज्जन बाँच्न। आखिर त्यो समयमा हामीले यो देहलाई हामीले छोड्नै पर्ने हुन्छ। एउटा मन्दिरको, विष्णु मन्दिरको एउटा छानामा एउटा परेवा बस्ने गर्थ्यो अरे सज्जन। त्यो परेवा सधैँ त्यही नै बस्ने गर्थ्यो गुण बनाएर। एक दिन चाहिँ के भएछ अरे त भन्दा यमराज घुम्दै घुम्दै आउने क्रममा त्यो परेवालाई पनि देखेछन् अरे। परेवा उडिरहेको थियो, रमाइरहेको थियो। त्यो यमराजलाई लागेछ कि त्यो परेवाको मृत्यु निकट आइरहेको थाहा थियो यमराजलाई। बिचरा घुमिरहेको छ, आज बताइदिनु पर्यो उसको मृत्युको बारेमा। यमराजले बताइदिनु भएछ कि तिम्रो मृत्यु भोलिको दिन हुँदैछ, भोलिको दिन तिमीलाई सर्पले डस्छ, एउटा विदन्त सर्पले तिमीलाई डस्नेछ, जसको कारण तिम्रो मृत्यु हुँदैछ। यमराजले बताइदिएर यमलोकतिर प्रस्थान गरे। बिचरा त्यो परेवा असाध्यै रमाइरहेको थियो। अब त यति दुःखी भयो बिचरा, काँप्न लाग्यो। मृत्युको भय सबैलाई हुने गर्छ सज्जन। काँप्न लाग्यो, यति डराइरहेको थियो त्यो तब कि एउटा परेवा। त्यसै समय त्यहाँ गरुडजीको आगमन भएछ। गरुडजीको आगमन भयो। गरुडजीले देखे कि आज परेवा रोइरहेको छ, काँपिरहेको छ डरले। सोधेछन् के भयो तिमीलाई भन्दा परेवाले बतायो कि मेरो मृत्यु असाध्यै नजिक आइरहेको छ, म डराइरहेको छु आज कि यो मृत्युबाट म यो संसारलाई मैले छोडेर जानुपर्नेछ। यमराजले मलाई बताइदिनु भयो कि भोलिको दिन मेरो मृत्यु हुँदैछ, एउटा सर्पले मलाई डस्छ अरे। गरुडलाई असाध्यै दया आएछ सज्जन। यस समय दया आयो। गरुडले के गरे त भन्दा त्यो परेवालाई भनेछन्, ठिकै छ, तिमीलाई म बचाउँछु, तिम्रो त्यो मृत्युबाट म तिमीलाई टाल्नेछु अवश्य म यमराजलाई पनि आज चुनौती दिन्छु, आऊ तिमी मेरो पखेटामा बस।
त्यहाँ परेवालाई आफ्नो पखेटामा राखेर यी गरुडले यहाँबाट सिधै लिएर गएछन्। यति टाढा लगे सज्जन कि त्यो सुमेरु पर्वतभन्दा पनि अझै टाढा लगेछन्। एउटा गुफामा गएर लगेर अत्यन्तै गोप्य स्थानमा लगेर त्यो परेवालाई राखिदिए र त्यहाँबाट गएछन् गरुड सिधै यमलोकमा। यमलोकमा गए यमराजलाई गएर भनेछन्, महाराज हजुरले जुन परेवालाई सूचना दिनुभएको थियो मृत्युको, त्यो परेवालाई मैले यति सुरक्षित स्थानमा लगेर राखेको छु, अब त्यसको कदापि मृत्यु हुन सक्दैन। यमराजले भने ठिकै छ, तिमीले लगेछौ, तर सबैको मृत्यु खातामा लेखेर राखिएको हुन्छ कि यहाँ कसको मृत्यु कस्तो हुन्छ, कसको मृत्यु कुन समयमा हुन्छ। चित्रगुप्तलाई बोलाएछन् यसै समय यमराजले। चित्रगुप्तलाई यहाँ आज्ञा दिए, तिमी त्यो खाता एकपटक पल्टाएर हेर कि त्यो परेवाको मृत्यु कहाँ कस्तो प्रकारले कहिले भइरहेको छ। चित्रगुप्तले सज्जन त्यहाँ खाता पल्टाएर हेरेछन्। हेर्दाखेरि एक क्षण पहिले एउटा विदन्त नाम गरिएको सर्पले त्यो जुन परेवा थियो त्यो परेवालाई डसेर त्यसलाई निलिसकेको रहेछ, यानि कि उसको मृत्यु भइसकेको थियो। यमराजले भनिदिनु भयो, यसको मृत्यु यहाँ लेखिएको रहेछ, सुमेरु पर्वतभन्दा पारिपट्टि एउटा गुफाको अत्यन्तै भित्र गोपनीय स्थानमा एउटा विदन्त सर्पले यसलाई डस्नेछ र त्यसको मृत्यु हुनेछ र जुन मृत्युको घडी पनि बितिसकेको छ, एक क्षण भयो र जाऊ तिमी गएर हेर, आज सुमेरु पर्वतको पारिपट्टि त्यसको मृत्यु भइरहेको हुन्छ। बताइदिनु भयो यमराजले। यहाँनिर सज्जन गरुड असाध्यै अचम्मित भए। असलमा यहाँ त्यो सुमेरु पर्वतबाट पारी अत्यन्तै गोप्य स्थानमा नै यिनले पुर्याएका थिए। गरुड अचम्मित भए, यहाँबाट सिधै आए नि वैकुण्ठमा, प्रभु हजुरको यो कस्तो लीला हो, हेर्नुहोस् त्यो परेवाको मृत्यु लेखिएको थियो, मैले यति गोप्य स्थानमा यति सुदूर त्यसलाई लिएर गएँ, तर त्यहीँनिर त्यसको मृत्यु भएको यमराजले मलाई बताए र मैले हेरेर पनि आएँ सुमेरु पर्वतमा त्यसको मृत्यु भइसकेको रहेछ। आखिरी हजुरको कस्तो लीला हो प्रभु? भगवानले बताउनुभयो, अवश्यमेव गरुड, जसको मृत्यु जस्तो लेखिएको हुन्छ प्रकृतिले पनि स्वयं त्यस्तै मृत्यु उसको गराउने गर्छन्। आखिरी त्यो विदन्त सर्प त्यो मन्दिरसम्म पनि आउन सक्दैन थियो त्यति टाढा, र परेवा पनि उडेर त्यहाँसम्म जान सक्दैन थियो। आखिरी प्रकृतिले नै तिमीलाई निमित्त बनाइदिन्, तिमीले त्यो छोटो समयमा त्यसलाई द्रुत गतिमा त्यहाँ पुर्याइदेऊ। आखिरी लेखिएको थियो त्यसको त्यहीँनिर मृत्यु र तिमी निमित्त भयो। त्यसैले यो मृत्यु हुने चिज जुन छ यो अकाट्य छ, संसारमा कसैले पनि यसलाई टाल्न सक्दैन। सज्जन, जसको मृत्यु जहाँ लेखिएको छ त्यहाँ अवश्यमेव हुन्छ, चाहे बचाउन चाहोस् तर बाँच्नेवाला कोही पनि छैन। काल ब्याल मुख ग्रास, काल रूपी सर्पको मुखमा हामी पनि यसरी नै बसिरहेका छौँ। यद्यपि एउटा त्यो परेवाको भाँति हामीलाई पनि मृत्युको कहिले पनि यहाँ अनुभूति हुँदैन, कालको अनुभूति हुँदैन, यद्यपि कालले हामीलाई अवश्य नै ग्रास्नेछ। सुत पौराणिक भन्नुहुन्छ, यसरी काल रूपी ब्यालको मुखमा बसेका जीवहरूको पनि उद्धारको निमित्त तिमीहरूलाई म एउटा उपाय बताउँदैछु। श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। केवल एउटै मात्रै उपाय छ कि परम संहिता जो सुखदेव रूपी सुगाको मुखबाट विगलित भएको भागवत रूपी जुन फल छ त्यही भागवत फलको यदि तिमीहरूले पान गर्यौ भने अवश्य नै यो मृत्युलाई पनि काट्नेछौ। र सम्पूर्ण कथाहरूको सारको सार तत्त्व भनेको पनि यही हो। र यो परम पवित्र श्रीमद् भागवत महापुराणको कथा म हजुरहरूलाई सुनाउँदैछु, जो कि यति दुर्लभ छ। कुनै समय राजर्षि परीक्षित जो हुनुहुन्थ्यो उहाँलाई 7 दिनमा तक्षक सर्पले डसेर मृत्यु हुने श्राप लागेको थियो। श्राप लागिसकेपछि जब गङ्गा तटमा गएर बस्नुभयो राजर्षि परीक्षित, त्यसै समयमा भगवान शुकदेवले उहाँलाई भागवत सुनाउन जो गोलोकबाट आउनुभयो, सम्पूर्ण त्रिलोकीमा आज समाचार फैलिन गयो कि भागवत संहिता यहाँ शुकदेवले परीक्षितलाई सुनाइराख्नु भएको छ। त्यसै समय आज समस्त देवताहरू पनि स्वर्गबाट आउन लागे। परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवस्तत्र समागमन्। देवताहरू आए, अमृतको कलशलाई लिएर आए देवताहरू।
अमृतको कलशलाई लिएर आए शुकदेव महामुनि, जहाँ भागवत कथा प्रारम्भ गर्न तयार हुनुभएको थियो। देवताहरू आएर शुकदेव भगवानलाई यहाँ प्रणाम गरे, नमस्कार गरे। शुकदेवले त यही समय नै विचार गर्नुभयो, देवताहरू आएका छन्, आज मलाई नमस्कार गरिरहेका छन् भने यहाँ कुनै न कुनै स्वार्थ अवश्यमेव छ। जबकि दधीची ऋषिलाई गएर प्रणाम गरे यिनीहरूले, प्रणामको बदलामा दधीचीको स्वयं हड्डी नै मागे यिनीहरूले भने यहाँ कुनै आज स्वार्थता यिनीहरू बोकेर नै आएका छन्। किन आयो तिमीहरू देवता हो, सोध्नुभयो उहाँले। देवताले भने, हे शुकदेव महामुनि, हजुरले जुन आज भागवत रूपी अमृत पान गराउन जानुहुँदैछ नि, हामीले सुनेका छौँ परीक्षितलाई 7 दिनमा सर्पले डस्नेछ, उनको मृत्यु हुनेवाला छ। हामीले स्वर्गबाट साक्षात आज अमृत लिएर आएका छौँ। यो अमृत चाहिँ हजुरले परीक्षित राजालाई पान गराइदिनुहोस् र हजुरले जुन आज भागवत रूपी अमृत पान गराउन आँट्दै हुनुहुन्छ त्यो अमृत चाहिँ आज हजुरले हामीलाई दिनुहोस्। कथा सुधां प्रयच्छस्व गृहीत्वैव सुधामिमां। त्यो जुन सुधा रूपी अमृत चाहिँ, भागवत रूपी अमृत चाहिँ हामीलाई प्रदान गर्नुहोस् हे शुकदेव महामुनि। देवताहरूले यस प्रकार विनय गरे सज्जन। आज देवताहरूको यस प्रकारको यो स्वार्थले युक्त भएको जो वचन आज सुन्नुभयो भगवान शुकदेवले, शुकदेव भगवानलाई पनि आज यहाँ हाँसी आएछ देवताहरूको यस प्रकारको स्वार्थलाई देखेर। क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान् सुधा कुम्भं गृहीत्वैव देवा तदा देवान् जहासः ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। शुकदेव महामुनिले विचार गर्नुभयो, यद्यपि देवताहरू आज भक्ति लिएर आएका थिए, मनमा यिनीहरूको प्रेम थियो भागवत प्रति भने अवश्य म भागवत पिलाउने थिएँ, तर कहाँको क्वसुधा क्व कथा लोके, कहाँको एउटा त्यो सिसा, कहाँको एउटा पारस मणि, कहाँको त्यो एउटा विनाश हुने जो कि स्वर्गको एउटा तुच्छ अमृत, अनि कहाँको एउटा अमूल्य भागवत रूपी अमृत। स्वर्गको अमृतको के छ विशेषण भन्दा, स्वर्गको अमृतको त्यो विशेषण छ जसले चाहिँ दीर्घजीवी बनाउँछ मनुष्यहरूलाई, तर भागवत रूपी अमृतको विशेषण छ यसले दिव्य जीवी बनाउँछ। त्यो स्वर्गको अमृतको विशेषण के छ त भन्दा, क्षणे पुण्ये मर्त्यलोके विसन्ति। त्यो सुधा अमृतले केवल त्यहाँ कल्प पर्यन्त बाँच्न सकिन्छ, भोग भोग्न सकिन्छ, तर त्यो भोग भोगिसकेपछि पुनः यही मर्त्यलोकमा आउनुपर्छ। तर भागवत रूपी अमृत जसले पान गर्ने गर्छ भने यद्गत्वा न निवर्तन्ते, जहाँ गएपछि फेरि यो आवागमनको चक्रमा कहिले पनि पर्न पर्दैन। त्यसै कारण आज शुकदेव भगवानले पनि यहाँ उपहास गरिदिनु भयो देवताहरूलाई, हे स्वार्थी देवता हो, जबकि एउटा प्रेम लिएर आएका थिए भने अवश्य यो पान गराउने थिए भागवत, तर आज तुच्छ एउटा स्वार्थ बोकेर आयो, जहाँ भागवत रूपी अमृतलाई त्यो तुच्छ स्वर्गको अमृतसँग तिमीहरूले तुलना गरेका छौ। आज भागवत सुन्नको अधिकारी छौ न तिमीहरू, निर्मत्सराणाम सताम, भागवत उसले सुन्छ जो कि निर्मत्सर छ, जाओ तिमीहरू, म भागवत सुनाउन सक्दिनँ तिमीहरूलाई। भगवान शुकदेवले स्वयं देवताहरूलाई पनि आज यहाँबाट पठाइदिनु हो। देवताहरू गए आज स्वर्गमा गएर भने देवताहरूले हामीले अमृत पनि पान, आज भागवत पनि श्रवण गर्न पायौँ। ब्रह्माजी पनि विस्मित हुनुभयो, अत्यन्तै चकित हुनुभयो। श्रीमद् भागवती वार्ता सुराणाम अपि दुर्लभा, जो चाहिँ देवताहरूमा पनि आज दुर्लभ भयो भागवत अमृत, किन यस्तो यति दुर्लभ भयो? तुरन्त यहाँ सज्जन ब्रह्माजीले एउटा तराजुमा सम्पूर्ण शास्त्रहरू एकातिर राख्नुभयो, सम्पूर्ण साधनहरू एकातिर राख्नुभयो र भागवत ग्रन्थ एकातिर राखेर जब तौलिनुभयो सज्जन, आज आफ्नो गरिमाको कारणले, आफ्नो गौरवताको कारणले गर्दाखेरि भागवत संहिता जहाँ थियो असाध्यै गरम हुन लाग्यो। आज लघुन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययुः।
अत्यन्तै आज देवताहरू पनि विस्मित भए, चकित भए। ब्रह्माजीले त त्यही समय उहाँले जान्नुभयो कि यो कुनै एउटा ग्रन्थ होइन, यो कुनै शास्त्र पनि होइन, यो त साक्षात् मेरो गोविन्दको प्रतीक हो, वाङ्मय विग्रह हो। मेनिरे भगवत रूपम शास्त्रम भागवतम करो, साक्षात् भगवत स्वरूप मानेर ब्रह्माजीले साष्टाङ्ग दण्डवत गर्नुभयो भागवतमा। र यस्तो भगवत देवर्षि नारदजीले पनि सनकादि महर्षिहरूबाट सुन्नुभएको थियो। हजुरहरूलाई म वितरण गर्न गइरहेको छु। ऋषिहरूले यहाँनिर आउँदा प्रश्न गर्नुभयो, हे गुरुदेव, हामी आज जान्न चाहन्छौँ कि आखिर नारदजी जो हुनुहुन्थ्यो दुई घडी समय मात्र एक स्थानमा रहन सक्नुहुन्थ्यो, उहाँलाई श्राप थियो। यस्तो अत्यन्तै चञ्चल नारदले, अस्थिर नारदले एकै ठाउँ बसेर 7 दिनसम्म भागवत कसरी सुन्नुभयो, कहाँ सुन्नुभयो, कुन किसिमले सुन्नुभयो, हामीलाई कथा सुनाउनुहोस् हजुरले। एकदा हि विशालायां चत्वारः ऋषयो मला सत्सङ्गार्थं समायाता तत्रिशोष तत्र नारदं, तत्रिशोष तत्र नारदम्। एक समय बद्र विशाल जहाँ नारदजी महाराज जो गइराख्नु भएको थियो अत्यन्तै चिन्तित बनेर, त्यसै अवस्थामा उहाँले देख्नुभयो कि चारजना कुमारहरू सत्सङ्गको इच्छाले गइरहेको अवस्थामा ती परम वीतराग सनक सनन्दन सनातन अनि सनत कुमारलाई जब देख्नुभयो, सनत कुमारहरू पनि चकित भए आज नारदजीको त्यो मुखमण्डललाई देखेर। सनत कुमार आदिले नारदजीसँग प्रश्न गरे, कथम ब्रह्मन दीन मुख कुतश्चिन्ता तुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव कुतश्चागमनं तव। हे ब्रह्मन, कथम दीन मुख, हजुरको आखिर के कारणले यति दुःखी भइराख्नु भएको छ? मुखमण्डल किन यति धेरै हजुरको दुःखी छ आज? कुतस चिन्ता तुरो भवान, हजुरलाई चिन्ताले कहाँबाट सताएको छ? त्वरितम गम्यते कुत्र, यो अत्यन्तै हतार हतार गर्दै हसैङ फसैङ गर्दै हजुर कहाँ गइराख्नु भएको छ? कुतस्साह आगमनम तव, हजुरको आगमन कुन स्थानबाट भइरहेको छ हामी जान्न चाहन्छौँ। र इदानीम शून्य चेतोसी, अत्यन्तै शून्य चित्तवाला हजुर हुनुहुन्छ। हजुरको मुखलाई देख्दा लाग्छ गतवित्तो यथा जनः, जो कि एउटा कृपण जसको धन हराएको होस्, धन हराएको त्यो कृपण एउटा लोभी व्यक्ति जति दुखित हुन्छ, जति चिन्तित हुन्छ, यति नै चिन्तित मुद्रामा आज हजुरलाई हामीहरूले पाइरहेका छौँ। हे नारदजी, हजुर त स्वयं सन्त हुनुहुन्छ, सन्तले त एउटा ईश्वरको चिन्तन गर्नुपर्छ। ईश्वरको चिन्तन गर्नुपर्ने स्थानमा हजुर स्वयं आज चिन्तामा किन डुबिराख्नु भएको छ नारद? हजुरको मुखलाई देखेर जो कि संसार नै आज खुसी हुने गर्छ भने स्वयं आज हजुर नै चिन्तामा किन परिराख्नु भएको छ? हजुरले त चिन्तन गर्नुपर्ने थियो परमात्माको। चिन्ता अनि चिन्तन सज्जन दुईवटा शब्द छन्। वास्तवमा सुन्दा त उस्तै लाग्ने गर्छ हामीलाई, तर यी शब्दहरूकोमा भारी अन्तर छ। चिता चिन्ता समाख्याता तस्मात् चिन्तां गरीयसी, चिता दहति निर्जीवं चिन्ता जीवयुतं तनुं। चिता चिन्ता समाख्याता, चिन्ताले चाहिँ दहति निर्जीवम, चिताले चाहिँ कसलाई जलाउँछ अरे त भन्दा मरेको एउटा मुर्दालाई जलाउँछ जसको प्राण निस्किसकेको हुन्छ। तर तस्मात् चिन्ताम गरिएसी, चिन्ता अझै त्योभन्दा पनि ठुलो छ, किनकि चिन्ता जीवयुतम तनुम, जो कि प्राणले युक्त भएको त्यो शरीरलाई नै जलाउने गर्छ चिन्ताले। त्यसै कारण चिन्ता अत्यन्तै खतरनाक हुन्छ। आज हजुर किन यसरी चिन्ता गरिराख्नु भएको छ? प्रश्न गर्नुभयो सज्जन। यहाँ नारदजी आफ्नो वृत्तान्त सुनाउनुहुन्छ सनकादि महर्षिहरूलाई। अहं तु पृथिवीं यातो ज्ञातो पृथ्वीमा सम्पूर्ण लोकमा उत्तम लोक चाहिँ पृथ्वी लोक हो, जसमा पनि भारतवर्ष अत्यन्तै उत्तम छ भन्ने सुनेर यो पृथ्वी लोकको भ्रमण गर्न म निस्किएको थिएँ। पृथ्वीको भ्रमण गर्ने क्रममा म अनेक अनेक भारतवर्षहरूमा रहेका तीर्थहरूको विचरणमा म हिँडेँ तीर्थाटनको रूपमा। र त्यसै क्रममा म पुष्कर क्षेत्र गएँ, म प्रयाग गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीबन्ध रामेश्वर पनि गएँ म। तर हे गुरुदेव, मेरो कहीँ पनि जाँदा मन सन्तोष भएन। सबैतिर गएँ म, सेतुबन्ध रामेश्वर आदि गरेका चार धाममा पनि गएँ, तर मेरो मन चाहिँ कहीँ पनि सन्तोष भएन। ना पश्यम कुत्र चित्त शर्मम मन सन्तोषकारकम। कल्याणको मैले साधन कहीँ पनि देखिनँ। मेरो चित्त अत्यन्तै सम्भ्रान्त भयो, मेरो चित्त अत्यन्तै असन्तोष भयो। किनकि म जहाँ जहाँ जाने गर्थेँ कहीँ पनि मैले सत्य पनि पाउँदिनथेँ, शौच पवित्रता आदि पनि मैले पाउँदिनथेँ। त्यसै कारण म चिन्तित बनेको थिएँ। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते, उदरं भरिणो जीवा वराका कूटभाषिणः, वराका कूटभाषिणः। सत्यं नास्ति, मैले जहाँ गए पनि सत्य देखिनँ। तपः नास्ति, तपस्या पनि थिएन, शौचम नास्ति, पवित्रता पनि थिएन। दया दानं न विद्यते, कोही दयालु पनि हुँदो रहेनछ कलियुगमा त, सबै अधर्मी हुँदो रहेछन्, कसैले कसैको दया पनि गर्दो रहेनछ। र अब त दान पनि गर्न छोडेछन् कलियुगी मनुष्यहरूले। यस्तो अवस्था मैले देखेँ। उदरम भरिडो जीवा, जीवहरू कस्ता छन् त भन्दा केवल उदर पूर्ति, आफ्नो उदर भरियो त बस त्यही नै पुरुषार्थ मान्दा रहेछन् उनीहरू। अरूको सेवा गर्नु, अरूको परोपकार गर्नु यो कलियुगमा छैन आज धर्म। जीवा बराकाहा, ती बिचरा कलियुगी मनुष्यहरू कूटभाषिणः, अत्यन्तै कूटभाषी छन्। यदि कसैलाई प्रश्न गरिन्छ कि हजुरको नाम के हो म जान्न चाहन्छु, यदि प्रश्न गरिन्छ भने जवाब दिन्छ उसले कूटभाषण, यति नराम्रो जवाब दिन्छ कि तँलाई आखिर मेरो नाम किन चाहियो, मेरो नामले त के गर्छस्, मेरो नाम जे छ त्यसैमा म ठिक छु। यस्तो प्रकारको जवाब पाउँछ आज कलियुगमा। कहीँ पनि मैले सत्य देखिनँ। आज कलियुगी मनुष्यहरू आज यति एउटा अघासुरको रूपमा परिणत भइरहेका रहेछन् गुरुदेव। र ती कलियुगी जीवहरू जो मन्द मतिका त छन्, तर तिनीहरूको भाग्य पनि वास्तवमा मन्द नै रहेछ। मन्दः सुमन्दमतयो मन्दभाग्य युपद्रुताः। यस्तो प्रकारका मन्दभागी मनुष्यहरू मैले देखेँ। ती गृहस्थमा कहीँ पनि मैले धर्म देखिनँ गुरुदेव। मैले सोचेँ सन्तहरूमा त कतै धर्म होला, साधु सन्तहरू त धर्मात्मा हुनुहोला। मैले यही कुरा नै विचार गरेर म सन्तहरूको आश्रममा गएँ, सन्तहरूको स्थितिलाई हेर्न। तर सन्तहरू कस्तो हुनुहुन्थ्यो? पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह। सन्तहरू पनि यति धेरै पाखण्डी बनेका थिए कि पापस्य खण्ड पाखण्ड, जो केवल पापको निखण्ड जसलाई पाखण्ड भनिन्छ, यानि कि यति पापिष्ट बनेका थिए सन्तहरू। म जाने गर्थे सन्तहरूको आश्रममा, बाहिर लेखिएको हुन्थ्यो यो मौनी बाबाको आश्रम हो। म जाने गर्थेँ आश्रममा प्रवेश गर्ने बित्तिकै आज यति धेरै कोलाहल, आज यति धेरै हो हल्ला हुने गर्थ्यो कि त्यो सहन पनि हुँदैन थियो, त्यति धेरै हल्ला हुने गर्थ्यो जुन कि मौनी बाबाको आश्रममा। म एउटा ब्रह्मचारी बाबाको आश्रम जहाँ लेखिएको थियो त्यो आश्रममा गएँ। जाँदाखेरि यति धेरै सन्त त गृहस्थ हुनुहुँदो रहेछ, यति धेरै सन्तान थियो ती महाराजका कि बाहिर चाहिँ लेखिएको थियो ब्रह्मचारीजी महाराजको आश्रम। यस्तो प्रकारले म विभिन्न विभिन्न सन्तको आश्रममा गएँ। एउटा आश्रममा लेखिएको थियो बैरागी बाबाको आश्रम। म गएँ, तर भित्र आश्रम त आज एउटा 5 स्टार होटलभन्दा पनि विशिष्ट रहेछ। सम्पूर्ण चिज सुन मणिमाणिक्यले जडित थियो र उनी पनि असाध्यै त्यो भोगमा रमाएका थिए, जसलाई आफूले बैरागी भन्ने गर्थे। यस्तो स्थिति मैले आज सन्तको देखेँ र सन्त पनि असाध्यै आज यी पाखण्डमा यिनीहरू प्राप्त भएका रहेछन्। विरक्ता परिग्रह, मैले गृहस्थको पनि अब अवस्था जान्नको निमित्त प्रत्येक गृहस्थीको घरमा म गएँ। तर गृहस्थी पनि कस्ता भएका रहेछन् त भन्दा गृहस्थीले पनि आफ्नो धर्म छोडेछन्। आज विरक्ति पनि जो गृहस्थी बनेका रहेछन्, आज जो जसलाई विरक्ति भनिन्थ्यो, जो सन्यासी थिए, जो वानप्रस्थी थिए, सपरिग्रही, यिनीहरू नै सब परिग्रही बनेका रहेछन्। आज घर बनाएर त बसेका रहेछन्। तर गृहस्थीको पनि अवस्था मैले जान्नको लागि अन्त्यमा म गृहस्थकोमा पनि गएँ। तर अवस्था कस्तो थियो त? तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायकः कन्या विग्रहिणो लोभात् दम्पतीनां सकल गणम्। तरुणी प्रभुता गेहे, तरुणी यानि कि नारीको प्रभुत्व अहिले जम्दो रहेछ गृहस्थमा, नारीहरूको सम्पूर्ण अधिकार चल्दो रहेछ। यो कलियुगमा आज मैले गएर देखेँ। स्यालको बुद्धिदायक र कलियुगी मनुष्यहरूले आज के गरिरहेका रहेछन् त भन्दा आफ्ना मातापिता जो थिए, मातापिताको इज्जत गर्दा रहेनछन् कलियुगी मनुष्यहरूले। मातापिताको त्यो सरसैया जुन छ, सुत्ने शयन कक्ष, त्यो त बाहिर निकालिदिएका छन् आज। तर उनीहरूले जसलाई सम्मान दिनुपर्थ्यो, जुन मातापितालाई सम्मान नदिएर सम्मान चाहिँ कसको गर्छन् त भन्दा सालाज्यूको चाहिँ सम्मान गर्दा रहेछन् कलियुगी मनुष्यहरू। स्यालको बुद्धिदायक। यदि घरमा कुनै पनि ठुलो कार्य गर्नु पर्यो, विशिष्ट कार्य गर्नु पर्यो भन्दा भने त्यो समयमा सम्माननीय त मातापिता हो नि, मातापितालाई सोध्नुपर्ने। तर मातापिताको खटिया त घरभन्दा बाहिर निकालिदिएका छन्। तर सोध्छन् त कसलाई भन्दा ससुरालीमा गएर सालाज्यूलाई सोध्ने गर्छन् कि म यस्तो काम गर्न गइरहेको छु, म के गरौँ? बुद्धिदायक। र कलियुगमा चाहिँ स्वयं बुद्धि दिन पनि साला आदि हुने रहेछन्। यति नराम्रो अवस्था रहेछ कलियुगी मनुष्यहरूसँग धर्म छैन। आज माता पिता जसलाई सम्मान दिनुपर्ने, जसलाई सम्मान आज दिन सकेका छैनन् कलियुगले मनुष्यले। यति अधर्मी बनेका छन् कि कलियुगी मनुष्यहरू जुन जुन माता पिताले चाहिँ जन्म दिएका छन् उनीहरूलाई, ती माता पिताको आज इज्जत छैन। केवल घरमा बाहिर निकालिदिने मात्र होइन, कलियुगी मनुष्यहरूले त आफ्ना माता पितालाई एउटा वृद्धाश्रममा लगेर राखिदिने गर्दा रहेछन्। माता पिताको त्यहाँ कुनै प्रकारको इज्जत छैन। ती बिचरा वृद्धाश्रममा ती माता पिताहरू आज जो चाहिँ भोक भोकै आज रोइरहेका छन्, तिर्खाले प्यासले आकुल भएका छन्, ती सन्तानहरूलाई स्मरण गर्छन्। तर ती सन्तान जो कलियुगी सन्तानहरू, ती सन्तानहरूले आज माता पितालाई वृद्धाश्रममा लगेर छोडिदिएपछि पुनः कहिले पनि जाने गर्दैनन्। यस्तो स्थिति छ आज कलियुगको सज्जन। असलमा जुन नारदजीले यहाँ व्याख्या गरिराख्नु भएको छ, नारदजीको व्याख्या आज अक्षरशः कलियुगमा आज प्राप्त भइरहेको छ सज्जन। कलियुगी मनुष्यहरूले के गर्छन् त भन्दा मातापिताहरू जबसम्म मातापिताहरूले काम गर्न सक्नुहुन्छ तबसम्म मातापिताको सम्मान हुन्छ घरमा। मातापिताले जब काम गर्न छोड्न सक्नुभयो, जब ओछ्यान पर्नुभयो, अनि मातापिताको त्यो खाट चाहिँ घरभन्दा बाहिर हुन्छ अरे। यति मात्र होइन, मातापिताले नै स्वयं बोलाएर आश्रममा पठाइदिने काम गर्छन् वृद्धाश्रममा। कसले स्याहार गर्ने? आखिर ती वृद्ध भएका मातापिताको स्याहार गरेर फाइदा त केही छैन भने किन स्याहार गर्ने? अब वृद्धाश्रम पठाइदिने गर्छन्। एउटा यस्तै कलियुगी दम्पति रहेछ, यस्तै यिनीहरूले पनि जो मातापिताले असाध्यै धेरै प्रेम गरेर हुर्काउनु भयो छोराछोरीलाई, छोराछोरी हुर्किएर गए, बढ्दै गए, पालन हुँदै हुँदै गए छोराछोरीहरूको, धेरै ठुला भए छोराछोरीहरू, छोरीहरूको विवाह भयो। अब केवल छोरा मात्र थिए एकजना। असाध्यै धेरै दुःख गरेर मातापिताहरूले हुर्काउनु भयो र ती सन्तान हुर्केर गएपछि एक दिन उनको विवाह पनि भयो। विवाह भएपछि जब उनले श्रीमतीलाई घरमा लिएर आए, त्यो श्रीमतीको कुरा सुन्न लागे र त्यहाँबाट बिस्तारै बिस्तारै माता पिताप्रति अत्यन्तै घृणा गर्न लागे उनले। तरुणी प्रभुता गेहे जहाँ यहाँ भनिएको छ। र ती पत्नीको कुरा सुन्ने गर्थे माता पितालाई अब त कहिलेकाहीँ त खाना पनि दिन छोडेछन्।
समय बित्दै जाँदा यिनको सन्तान पनि भए र ती माता पिताले नातिलाई खेलाउने गर्नुहुन्थ्यो, त्यो नातिलाई असाध्यै मान्ने गर्नुहुन्थ्यो। तर कहिलेकाहीँ त उहाँहरूलाई खाना पनि प्राप्त हुँदो रहेनछ। एक दिन श्रीमतीले भनेछिन्, जब वृद्ध हुनुभएको थियो माता पिता, हेर्नुहोस् पतिदेव, यी बुढाबुढीलाई हामी कहिलेसम्म स्याहार गर्ने, केही काम पनि सघाएका छैनन् यिनीहरूले घरको, भने हामीले स्याहार गर्ने हेर्नुहोस् केही पनि लाभ छैन, भने अब हामी पठाइदिउँ वृद्धाश्रम। पतिले पनि तुरन्त पत्नीको कुरा मानेछन् र वृद्धाश्रम पठाउन तयारी गरे। एउटा रिक्सा बोलाएछन् यिनले घरैमा, माता पितालाई घरबाट निकालिदिए र अब तपाईँहरू जानुपर्छ वृद्धाश्रममा हुन्छ हजुरहरूको बास, अब यहाँ हुँदैन, अबदेखि वृद्धाश्रम जानु पर्यो। बिचरा माता पिता सज्जन रुँदै रुँदै यहाँबाट घरबाट निस्के। रिक्सा बोलाइएको थियो, रिक्सामा दुवैजना वृद्ध माता पितालाई यिनले बसाइदिने काम गरे र वृद्धाश्रमसम्म पुर्याइदिनको लागि त्यो रिक्सावालालाई उनले त्यहाँ आदेश दिए। त्यो जुन यिनीहरूको जुन पुत्र थियो, नाति थियो, यो पनि हेरिरहेको थियो र त्यहाँ एउटा सर्दीको समय रहेछ, जाडोको समय थियो। अन्त्यमा छोराले सम्झेछ, वृद्धाश्रम मैले पठाइरहेको छु, जाडाको समय छ, कतै एउटा कम्बल चाहिँ म दिएर पठाउनु पर्यो। घरमा दुईवटा थोत्रै कम्बल रहेछन् सज्जन। ती दुईवटा कम्बलहरू पत्नीलाई भने, जाऊ देवी, दुईवटा एक एकवटा कम्बल चाहिँ कमसेकम दिउँ अन्तिममा हिँड्ने समयमा, किनभने जाडोले कठाङ्गेर कतै यिनीहरूको ज्यान नजाओस्। पत्नीले दुईवटा ती पुराना कम्बलहरू लिएर आइन् र ती वृद्ध माता पितालाई प्रदान गरिन्। जब यी कम्बल दिइरहेको अवस्थामा त्यो जुन नाति थियो, 9-10 वर्षको बालक, यसले पनि हेरिरहेको रहेछ। जब त्यहाँ रिक्सा चल्न लाग्यो तब त्यो पिताजीसँग त्यो नातिले प्रश्न गरेछ, बाबा हजुरले किन दुवै कम्बल दिनुभएको? पिताजी एउटा कम्बल त हामीले नै राख्नुपर्छ, हजुरले दुईवटै कम्बल नदिनुहोस्, एउटा कम्बल राख्नुहोस् न। त्यो बालकले एउटा गम्भीर स्वरमा अन्तिम स्वरमा भनिरहेको थियो। पिताले भने, बाबु आखिर एउटा कम्बल किन राख्ने, हामीसँग त धेरै अरू नयाँ नयाँ कम्बलहरू सिरकहरू छन्, यी दुईवटा ती पुराना सिरकहरू हामीले दिएका छौँ आज, यी त माता पिताको लागि हो, बुवा आमाको लागि हो। त्यो जुन सानो बालक थियो सज्जन, त्यसले आज भन्न लाग्यो, पिताजी आज हजुरले मलाई एउटा सुन्दर शिक्षा दिइराख्नु भएको छ। जब हजुरहरू पनि यस्तै वृद्ध हुनुहुन्छ त्यस समय मैले पनि यसै गर्नुपर्ने रहेछ, एउटा रिक्सा बोलाउनु पर्ने रहेछ र हजुरहरू वृद्ध भएपछि हजुरहरूलाई वृद्धाश्रम पठाउनु पर्ने रहेछ, त्यस अवस्थामा चाहिँ पुरानो कम्बल दिनुपर्ने रहेछ। तर पिताजी हाम्रो घरमा पुरानो कम्बल त छैनन् नि, केवल यो दुईवटा मात्रै कम्बल छन्, त्यसै कारण यो एउटा चाहिँ कम्बल राख्यो भने हजुरलाई पछि म दिन पाउँछु नि, जुन समयमा हजुरको मैले पनि यसै प्रकारले विदाई गरिरहेको हुन्छु। यस प्रकार सज्जन यो बालकको आज यो गम्भीर आवाजलाई जब यी पिताले सुने, यिनको पनि हृदयमा आज उथल पुथल हुन लाग्यो, मैले आज कस्तो कर्म गरिरहेको रहेछु। यिनी झसङ्ग भएछन् यस अवस्थामा। यिनले विचार गरे भोलिको गति पनि मेरो यही नै रहेछ, आखिर मलाई यही गतिमा मेरो पुत्रले पनि पठाउने रहेछ। असलमा हामीले सम्मान त चाहन्छौँ हाम्रा सन्तानहरूबाट, तर जुन सन्तानमा हामीले जुन संस्कार दिइ नै रहेका हुन्छौँ सज्जन, त्यही नै संस्कार हाम्रा छोराछोरीहरूले पनि सिकिरहेका हुन्छन् र त्यही नै संस्कार भोलिको दिनमा हामीलाई उनीहरूले फर्काउने गर्छन्। हामी हाम्रा माता पिताको चाहिँ स्वयं सम्मान गर्न जान्दैनौँ, तर हामी स्वयं सम्मान चाहन्छौँ हाम्रा सन्तानबाट भने हामीलाई कदापि सुख हुनेवाला छैन संसारमा। यदि जसले सन्तानबाट आफ्नो सेवा चाहन्छ भने सन्तानले मलाई सेवा गरोस्, शुश्रूषा गरोस्, बुढेसकालमा वृद्धावस्थामा मलाई वृद्धाश्रम नपठाओस् भन्ने चाहन्छ भने उसले पनि आफ्नो मातापिताको सम्मान गर्नुपर्छ। तर कलियुगमा आज यो यथार्थ स्थिति हो, यो एउटा तितो सत्य हो सज्जन। यसै गरी आज वृद्धाश्रम पठाउने गरेका छन् कलियुगी मनुष्यहरूले। नारदजीले पनि यहाँ कलियुगको बारेमा, यो अधर्मको बारेमा यहाँ भयङ्कर व्याख्या आज सनकादि महर्षिहरूलाई सुनाइराख्नु भएको छ। भक्तवत्सल भगवानको।
कलियुगको यही हो कि धर्म, बुढी आमा रुँदैछिन् घरैमा। कलियुगको यही हो कि धर्म, बुढी आमा रुँदैछिन्।
नारदजीले जुन यहाँ व्याख्या सज्जन गरिराख्नु भएको छ, वस्तुतः यी अक्षरशः नारदजीले गरेका व्याख्याहरू आज हामी देखिरहेका छौँ हाम्रो गाउँमा, हाम्रो देशमा, हाम्रो समाजमा कि प्रत्येक आमा बाबाको आज अत्यन्तै सङ्कटको घडी आएको छ। जुन माता पिताले सन्तानको निमित्त सर्वस्व अर्पण गर्ने गर्छन्, तिनै माता पिताको आज वृद्धाश्रममा वास भइरहेको छ, त्यसमा पनि अत्यन्तै अपहेलनामा। नारदजी भन्नुहुन्छ, यस्तो प्रकारको मैले गृहस्थको दशा देखेँ, अत्यन्तै दुःखी भएँ म। कन्या विक्रयणो लोभात दम्पतीनां च कलकलम। कन्याहरूको पनि विक्रय हुँदो रहेछ कलियुगमा, दम्पतिमा असाध्य धेरै कलह पनि हुँदो रहेछ कलियुगमा। कलह गर्नको लागि केही पनि कारण चाहिँदो रहेनछ कलियुगी मनुष्यलाई, केवल सानो एउटा न्यु पाए त केवल कलह परिवारमा परिवारमा, अनि माता पितामा कलह, माता पिता अनि छोराछोरीमा कलह, सबैतिर कलह हुँदो रहेछ केवल कलियुगमा त। यस प्रकार म घुम्दै घुम्दै पृथ्वीलोकको भ्रमण गर्दै गर्दै हिँडेँ, तर मैले कहीँ पनि कोही पनि सिद्ध देखिनँ। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः। सत्क्रिय सत मनुष्यहरू मैले कहीँ पनि देखिनँ। र विचरण गर्दै गर्दै आउने क्रममा म श्रीधाम वृन्दावनमा आइपुगेँ, जहाँ यमुना नदीको म पावन तटमा आइपुगेँ। त्यहाँ एउटा विचित्र प्रकारको लीला मलाई दृष्टिगोचर भयो। यमुना तटमा पन्नो यत्र लीला हरेरभूत, तत्राश्चर्यमया दृष्टं श्रूयतां तन्मुनीश्वरा। एका तु तरुणी तत्र निषण्णा खिन्न मानसा। विचित्र लीला त्यहाँ चलिरहेको थियो कि एकजना तरुणी नारी त्यहाँ बसेकी थिइन् यमुनाको पावन तटमा, र ती नारी जो बसिरहेका थिइन् निषण्णा खिन्न मानसा, अत्यन्तै खिन्न मनवाली थिइन् ती बेचेरी, यति असाध्य दुःखी थिइन्, रोइरहेकी थिइन् ती नारी। मैले सोचेँ म त एउटा नारद, म एउटा सन्त हुँ, सन्तले स्त्रीको नजिक कहिल्यै पनि जानु हुँदैन भन्ने मैले सुनेको थिएँ। म त्यहाँबाट पुनः आउन लागेको थिएँ। ती नारी जो दुःखित नारी थिइन्, ती नारीले आखिर मलाई बोलाउन लागिन्। भो भो साधु क्षणं तिष्ठ मच्चिन्ता विनाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। भो भो हे साधु, हे साधु, हजुर बस्नुहोस्। क्षणं तिष्ठ, केवल एक क्षणको निमित्त मात्र भए पनि हजुर बस्नुहोस्। यहाँ सन्त नारद सज्जन आफ्नो कथा सुनाउनुहुँदैछ। भक्ति देवीले भनिन् कि हे सन्त, हजुर एकैछिनको निमित्त भए पनि बसिदिनुहोस्, एक क्षणको लागि भए पनि बसिदिनुहोस्। हजुरहरूको त केवल दर्शन मात्र सर्वथा गहरम परम, सम्पूर्ण पापलाई नष्ट गर्नेवाला हुन्छ, त्यस्तो अमोघ दर्शन हुन्छ हजुरहरूको। त्यसै कारण हजुर आज बसिदिनुहोस्। सन्त नारदले यहाँ देवीको परिचय माग्नुभयो, सोध्नुभयो, हे देवी, तिमी यसरी बसिरहने आज तिमी को हो? तिम्रो परिचय मलाई देऊ, तिमी किन आज दुःखी भइरहेकी छौ? काशी त्वं का विमोचेमा नार्यका पद्मलोचना, वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। का आसी हे देवी, तिमी को हो? इमौ को, यी दुईवटा जो वृद्ध पुरुषहरू जो रोइरहेका छन्, जो लडिरहेका छन् पृथ्वीमा, यी को हुन्? अनि का नार्यः, यी नारीहरू को हुन् जो पद्मलोचना नारीहरू म देखिरहेको छु? हे देवी, स्वस्य दुःखस्य कारणं वद, मलाई आफ्नो दुःखको कारण तिमी बताऊ। के हो तिम्रो दुःखको कारण? तिम्रा छेउमा रहेका जो वृद्धहरू यिनीहरू को हुन् म जान्न चाहन्छु। भक्ति देवी थिइन् यी सज्जन। आज भक्ति देवीले यहाँ आफ्नो परिचय दिइन्। अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ, ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरो। अहं भक्ति इति ख्याता, म चाहिँ महाराज म भक्ति नामले ख्यात विख्यात छु। इमौ मे तनयो मतौ। जो चाहिँ हजुरले यी वृद्ध देखिराख्नु भएको छ पृथ्वीमा जो लडिरहेका छन्, यी चाहिँ मेरा पुत्रहरू हुन्। भलै मभन्दा वृद्ध छन् तर म मेरा पुत्रहरू हुन् यिनीहरूको नाम हो ज्ञान अनि वैराग्य। काल योगेन जर्जरो, कालको योगद्वारा आज जर्जर अवस्थामा यिनीहरू प्राप्त भइरहेका छन्। जो यी नारीहरू हजुरले देखिराख्नु भएको छ, यी गङ्गा आदि गरिएका नारीहरू जो चाहिँ मेरा साक्षात सेवामा आज लागिरहेका छन्, मेरो सेवा गरिरहेका छन्, तथापि न च मे श्रेयः, तथापि मेरो आज कल्याण भइरहेको छैन। र यस प्रकार आज म असाध्य दुःखी भएकी छु। म द्रविड देशमा उत्पन्न भएँ। उत्पन्ना द्रविडे साहं पृथ्वीं कर्णाटके गता क्वचिन क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णतां गता। म द्रविड देशमा उत्पन्न भएँ, त्यसै गरी म बिस्तारै बिस्तारै कर्नाटकमा वृद्धि भएँ। कहिलेकाहीँ म महाराष्ट्रमा पनि विचरण गर्दै गर्दै गएँ। जब गुर्जर देशमा म गएँ, अत्यन्तै म जीर्ण बन्न पुगेँ र कलियुगी मनुष्यहरूले मेरो अङ्गको खण्डित खण्डित गराइदिए मेरो अङ्गलाई, म असाध्यै पीडित भएँ। यस प्रकार म विचरण गर्दै गर्दै जब श्रीधाम वृन्दावनमा आएँ महाराज, वृन्दावनमा आउने बित्तिकै, प्रवेश गर्ने बित्तिकै म चाहिँ अत्यन्तै तरुण नवयुवती बन्न सफल भएँ। तर मेरा जो पुत्रहरू छन्, मेरा पुत्रहरू चाहिँ आज वृद्ध बने। म स्वयं माता भएर आज म नव तरुणी छु अनि मेरा पुत्रहरू चाहिँ जो आज वृद्ध बनिरहेका छन्। वृन्दावनं पुनः प्राप्य नवीनेन स्वरूपिणी, नवीन स्वरूप आज मैले प्राप्त गरेकी छु श्रीधाम वृन्दावनमा प्राप्त आज आउँदाखेरि। तर मेरा पुत्रहरू चाहिँ किन आज जर्जर अवस्थामा प्राप्त भए महाराज? म आमा चाहिँ वृद्ध हुनुपर्ने, छोराहरू चाहिँ भर्खरका हुनुपर्ने, तर यो आज विपरीत अवस्था मलाई कहाँबाट आइरहेको छ? म असाध्यै दुःखी छु आज यसै कारणले गर्दा। हे महाराज, हजुर त स्वयं त्रिकालदर्शी हुनुहुन्छ, भनिदिनुहोस् महाराज, बत योग निधे धीमन कारणं चात्र किं भवेत्। हजुर स्वयं योगको निधि हुनुहुन्छ, समुद्र हुनुहुन्छ, मलाई बताउनुहोस् यो मेरो दुःखको कारण के हो? नारदजीले सज्जन यहाँ एकैछिन ध्यान दृष्टिद्वारा विचार गर्नुभयो। ध्यान दृष्टिद्वारा जब विचार गर्नुभयो, आज कालको योगद्वारा नै यिनीहरूको यो अवस्था आएको छ, थाहा पाउनुभयो सम्पूर्ण चिज। र अगाडि भक्ति देवीलाई सम्झाउनुहुन्छ, हे देवी, शृणुष्वापहिता बाले योगोऽयं दारुण कलि तेन लुप्त सदाचार योग मार्ग मार्गस्तपांसि च। यो भयंकर कलियुग आइरहेको छ देवी, अत्यन्तै दारुण कलियुग आइरहेको छ। यसै कारणले आज सम्पूर्ण योगका मार्गहरू पनि समाप्त भइरहेका छन्, धर्म पनि आज समाप्त भइरहेको छ र अघासुरको जस्तो आचरण गरिरहेका छन् समस्त मनुष्यहरू। अझै क्रमशः प्रत्येक वर्ष धर्म नष्ट भइरहेको छ र यसरी नै यदि हेर्दै जानु हो भने मङ्गलम नापि दृश्यते, मङ्गल भन्ने चिज चाहिँ कहीँ पनि देखिँदैन। त्यसै कारण आज तिमी पनि दुःखी भइरहेकी छौ र तिमी श्रीधाम वृन्दावनमा जब आयौ नि देवी, श्रीधाम वृन्दावन भनेको चाहिँ भक्तिको भूमि हो। वृन्दा भनेको भक्ति, त्यसको वन नै वृन्दायाः भक्त्याः वनम वृन्दावनम। र त्यही वनमा आज तिमी आयो, त्यसरी आज नवतरुणी अवस्था आज तिमीले प्राप्त गर्यौ। कारण श्रीधाम वृन्दावनमा तिम्रा ग्राहकहरू धेरै छन्, भक्ति गर्ने मनुष्यहरू असाध्यै धेरै छन् श्रीधाम वृन्दावनमा। तर ज्ञान अनि वैराग्यलाई सोध्नेवाला, ज्ञान र वैराग्यका ग्राहक कोही पनि छैनन् श्रीधाम वृन्दावनमा, केवल सन्त भगवानका भक्तहरू। र ज्ञान र वैराग्य नभएको हुनाले आज तिम्रा जो पुत्रहरू छन् यिनीहरू चाहिँ जर्जर अवस्थामा आज वृद्ध अवस्थामा प्राप्त भए देवी। र तिम्रा ग्राहक चाहिँ धेरै श्रीधाम वृन्दावनमा भएको हुनाले तिमी स्वयं नवतरुणी बन्न आज सफल भयो र धन्य छ आज त्यो श्रीधाम वृन्दावन, जसमा आज पनि स्वयं भक्तहरू विराजमान छन्। धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यात्र सा। हे देवी, जहाँ स्वयं आज कलियुग भए तापनि तिमी स्वयं आज नाचिरहेकी छौ, श्रीधाम वृन्दावन धन्य छ आज, जो चाहिँ भक्तहरूको निवास छ जहाँ श्रीधाम वृन्दावन वास्तवमा तिमी नवतरुणी बनेकी छौ आज। श्रीधाम वृन्दावन सज्जन असलमा भक्तहरूको एउटा वन हो। वृन्दायाः भक्त्याः वनम वृन्दावनम, भक्तिको वन नै वृन्दावन हो। अथवा वृन्दायाः तुलस्याः वनम वृन्दावनम, तुलसीको वनलाई नै वृन्दावन भनिन्छ। अथवा वृन्दया राधया सेवितम वनम वृन्दावनम, राधा रानीद्वारा जुन सेवित वन छ यही नै श्रीधाम वृन्दावन हो। श्रीधाम वृन्दावनमा जस्तो प्रकारको एउटा भक्तिको अलौकिक दृश्य हामी देख्न सक्छौँ, यो संसारको कुनै पनि स्थानमा हामी देख्न सक्दैनौँ सज्जन। भक्तिको वन नै हो श्रीधाम वृन्दावन। श्रीधाम वृन्दावन त्यस्तो एउटा अलौकिक भूमि हो जो श्रीधाम वृन्दावन यो पृथ्वीको एउटा टुक्रा होइन अरे। भगवान जब यहाँ लीला गर्न आइराख्नु भएको थियो, राधा रानीको प्रसन्नताको निमित्त प्रभुले श्रीधाम वृन्दावनलाई अनि यमुनालाई त्यसै गरी गोवर्धन पर्वतलाई गोलोकबाट नै स्वयं लिएर आउनुभएको र अन्तिम अवस्थामा संसारको सम्पूर्ण प्रलय हुन्छ, तर श्रीधाम वृन्दावनको प्रलय हुँदैन सज्जन। यस्तो अलौकिक भूमि नै हो श्रीधाम वृन्दावन। श्रीधाम वृन्दावन जसमा कि भक्तहरूको वास छ, कण कणमा प्रभुको वास छ। वृन्दावनम परित्यज्य पदमेकम न गच्छति, भगवानले स्वयं भन्नुभएको छ गोपीहरूसँग। श्रीधाम वृन्दावनलाई जब प्रभुले छोडेर गइराख्नु भएको थियो, भक्तहरू असाध्यै रोएका थिए। अन्त्यमा प्रभुले भन्नुभएको थियो, वृन्दावनलाई छोडेर म एक पग पनि जान सक्दिनँ, सदा सर्वदा यहाँ मेरो निवास हुन्छ। भलै म मथुरा गइरहेको छु, तर श्रीधाम वृन्दावनमा त मेरो निवास छ। साक्षात् वृन्दावन त मेरो गृहस्थली हो, वृन्दावन नै मेरो घर हो। पञ्चयोजन विस्तीर्णम धामं च हृदयं मम, जुन पञ्चयोजना विस्तीर्ण भएको श्रीधाम वृन्दावन स्वयं मेरो हृदय हो, मेरो घर हो। भगवानले वचन दिनुभएको थियो सज्जन। श्रीधाम वृन्दावनलाई अलौकिक भूमि मानिन्छ। श्रीधाम वृन्दावनमा जब हामी प्रवेश गर्छौँ सज्जन, प्रवेश गर्दैखेरि हामी मात्र होइन, केवल एउटा कीट पतङ्ग कुनै एउटा प्राणी पनि प्रवेश गर्छ भने सच्चिदानन्दमय स्वरूप प्राप्त गर्छ श्रीधाम वृन्दावनमा प्रवेश गर्दाखेरि, किनकि यो एउटा अलौकिक भूमि हो। यहाँ मृत्यु हुने सबैको यहाँ उद्धार हुन्छ भनिएको छ श्रीधाम वृन्दावनमा। र श्रीधाम वृन्दावनका जो साक्षात् जो वृक्षहरू छन् सज्जन, यी वृक्षहरू साक्षात् राधा रानीको निवास छ। यी वृक्षहरूमा उद्धवजीको निवास छ, पात पातमा राधाजीको अनि कृष्णको निवास छ वृन्दावनका वृक्षहरूमा। वृन्दावन के वृक्षको मर्म न जाने कोई, डाल डाल और पात पात पे राधा राधा होई। डाल डालमा अनि एक एक पात पातमा यहाँ भक्तहरूको निवास छ, राधा रानीको निवास छ सज्जन, श्रीधाम वृन्दावनका प्रत्येक यहाँ वृक्षहरूमा। वृन्दावन अत्यन्तै सच्चिदानन्दमय भूमि छ। श्रीधाम वृन्दावनको कहिले पनि प्रलय हुँदैन सज्जन। जतिखेर प्रभु वराह अवतार बनेर पृथ्वीको उद्धार गरिराख्नु भएको थियो, माता पृथ्वीलाई पनि थोरै अभिमान आएछ, मलाई लिनको निमित्त स्वयं प्रभु नै आज अवतारलाई धारण गरेर आउनुभयो। यानि कि म बिना स्वयं प्रभुको पनि सृष्टि चल्दो रहेनछ। माता पृथ्वीलाई जब थोरै अभिमान आयो सज्जन, पृथ्वीको उद्धार गर्ने क्रममा भगवानले श्रीधाम वृन्दावनको दर्शन गराइदिनु भएको थियो अरे माता पृथ्वीलाई, जहाँ कि भक्तहरू विचरण गरिरहेका थिए, अनेक वटवृक्षहरू थिए, विभिन्न मन्दिरहरू थिए। माता पृथ्वीले देख्नुभयो, पृथ्वीले सोध्नुभयो, प्रभु मलाई त यहाँबाट हरण गरेर लगिरहेको थियो, तर यो कुन भूमिलाई आज मैले देखिरहेको छु, जुन आज साक्षात् म देखिरहेको छु, मेरो दृष्टिगोचर भइरहेको छ। प्रभुले भन्नुभयो, देवी पृथ्वी, जब तिमीलाई हिरण्याक्षले हरण गरेको थियो नि, तर मेरो श्रीधाम वृन्दावनलाई उसले हरण गर्न सकेको थिएन, कारण स्वयं मेरो घर थियो श्रीधाम वृन्दावन। प्रभुले श्रीधाम वृन्दावनको दर्शन गराउनुभयो र पृथ्वीको पनि अहङ्कारलाई प्रभुले दूर गर्नुभयो सज्जन। श्रीधाम वृन्दावन त वास्तवमा प्रभुको घर हो। सम्पूर्ण तीर्थहरूको राजा भनेर हामी प्रयागलाई चिन्छौँ। प्रयागलाई सम्पूर्ण तीर्थहरू जस प्रकार साना साना राजाहरू ठुला चक्रवर्ती सम्राटलाई कर बुझाउँछन् सज्जन, त्यस्तै प्रकार सम्पूर्ण तीर्थहरूले प्रयागराजलाई कर बुझाउँदा रहेछन्। प्रयागराज अत्यन्तै दुःखी भए, कारण श्रीधाम वृन्दावन कर बुझाउन कहिल्यै पनि गएन। ब्रह्माजीलाई भनेछन्, हे ब्रह्माजी, वृन्दावन कहिले पनि मलाई कर बुझाउन आउँदैन, अरू सारा तीर्थहरू त आउँछन्, म त स्वयं तीर्थको राजा हो नि, मलाई किन बुझाउँदैन कर वृन्दावनले? ब्रह्माजीले यहाँबाट प्रयागलाई लिएर जानुभयो गोलोकमा। प्रभु, यी जो प्रयाग तीर्थराज छन्, यिनी भनिरहेका छन् कि वृन्दावनले कहिले पनि कर बुझाएनन् अरे, अरू सारा समस्त तीर्थहरूले बुझाए अरे, यिनीलाई केही सान्त्वना दिनुहोस्। भगवान त तुरुन्त यहाँ थोरै क्रोधित हुनुभयो सज्जन। प्रयागलाई यहाँ प्रभुले गाली गर्नुभयो, हे प्रयाग, तिमीलाई मैले समस्त तीर्थहरूको राजा त बनाएको हो, तर मेरो घरको राजा कदापि बनाएको होइन। श्रीधाम वृन्दावन त स्वयं मेरो घर हो, मेरो क्रीडास्थली हो, मेरो क्रीडास्थलीको राजा होइनौ तिमी, अन्य तीर्थहरूको मात्र राजा हो। प्रभुले भनिदिनु भयो सज्जन। र श्रीधाम वृन्दावन यस्तो पावन भूमि हो, जुन श्रीधाम वृन्दावनको हामी परिक्रमा गर्ने गर्छौँ। श्रीधाम वृन्दावनको परिक्रमा दण्डवती लगाएर पनि भक्तहरूले गर्ने गर्छन्। कतिपय भक्तहरूले हिँडेर पनि खाली पाउ यहाँ विचरण गर्छन्। यो श्रीधाम वृन्दावनको परिक्रमा गर्ने गर्छन् सज्जन। श्रीधाम वृन्दावनको परिक्रमा गर्ने क्रममा अक्षय फल मिल्छ भनिएको छ। जन्म मृत्युको चक्करमा पुनः हामीले परेर यो संसारमा फर्केर आउनु पर्दैन भनिएको छ। त्यसै कारणले भक्तहरूले श्रीधाम वृन्दावनको परिक्रमा गर्ने गर्नुहुन्छ। असलमा एउटा अलौकिक भूमि हो श्रीधाम वृन्दावन, दिव्य भूमि हो, साक्षात प्रभुको क्रीडास्थली हो श्रीधाम वृन्दावन, जहाँ साक्षात राधा अनि रानी, राधा रानी अनि प्रभु श्रीकृष्ण विचरण गर्ने गर्नुहुन्थ्यो। यस प्रकार धन्यम वृन्दावनम तेन भक्तिर्नृत्यति यत्र च। नारदजी भन्नुहुन्छ, धन्य छ त्यो श्रीधाम वृन्दावन जहाँ स्वयं भक्ति देवी आज नाचिरहेकी छिन्। भक्ति देवीलाई यस प्रकार यहाँ प्रभुले नारदजीले पनि सम्झाउनु भयो, हे देवी, कलियुगको प्रभावले गर्दाखेरि तिमी यसरी दुःखी भइरहेकी छौ। माता भक्तिले यसै समय यहाँ सोध्नुभएछ कि कलियुगको कारणले म दुःखी भएकी हुँ भने त्यो जुन कलियुग छ त्यो असत कलियुगलाई आखिर राजा परीक्षितले किन स्थापना गर्नुभयो? कथम परीक्षिता राज्ञा स्थापितो ह्यसुजी कलि। राजाले आखिर किन स्थापना गर्नुभयो? राजा त अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो नि कलियुग जुन परीक्षित राजा, भने त्यस्तो पापिष्ट कलियुगलाई स्थापना चाहिँ किन गर्नुभयो उहाँले? यहाँ नारदजी भन्नुहुन्छ, देवी, जुन परीक्षित राजा हुनुहुन्थ्यो सारा ग्राही राजा हुनुहुन्थ्यो। जस प्रकार एउटा भमराले अनेक पुष्पहरूबाट रस चुस्ने गर्छ, त्यस्तै प्रकारले राजाले पनि अनेक प्रकारले त्यो सार तत्त्वलाई ग्रहण गर्ने गर्नुहुन्थ्यो। यो कलियुगमा सारा समस्त अवगुणै अवगुण भए तापनि यो अवगुणहरूको बीचमा एउटा महान गुण उहाँले देख्नुभयो कि यो कलियुगमा महान गुण देखेको हुनाले नै उहाँले कलियुगलाई स्थापित गर्नुभयो। कुन गुण देख्नुभयो उहाँले? यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। यत्फलं नास्ति तपसा, जुन फल चाहिँ तपस्यामा छैन, जुन फल ध्यानमा छैन, जुन योगमा समाधिमा छैन, त्यो फल चाहिँ कलियुगमा केवल कलौ केशव कीर्तनात्, केवल भगवानको केशवको कीर्तन गर्नाले मात्र कलियुगमा प्राप्त हुन्छ त्यो फल। र कलियुगी मनुष्यले केवल नाम सङ्कीर्तनलाई गाएर प्रभुलाई प्राप्त गर्छन्, मोक्ष गतिलाई प्राप्त गर्छन्। यो असाध्य एउटा महान ठुलो गुण हो कलियुगको। यसै कारण यहाँ राजाले पनि कलियुगलाई स्थापना गरिदिनु भयो। कलियुग केवल नाम आधार, सुमिरी सुमिरी जन मिटहीन पारा। कलियुग केवल नाम आधार, केवल नामको आधारमा कलियुगी जनहरूले के गर्छन् भन्दा मोक्ष गतिलाई प्राप्त गर्छन्। सुमिरी सुमिरी जन तरहीन पारा, पार तर्ने गर्छन् जनहरू केवल भगवानको नाम सङ्कीर्तनको सुमिरन गरेर सज्जन। त्यसैले कलियुग अत्यन्तै ठुलो एउटा यो युग भएको कारण राजाले पनि यहाँ स्थापना गर्नुभयो देवी। यस प्रकार यहाँ आज नारदजीले कलियुगको पनि समुचित व्याख्या गर्नुभयो र अन्त्यमा भन्नुहुन्छ, परन्तु कलियुगले आज जब आक्रमण गरेको छ संसारमा, बीज हि नास्तु कुसा यथा, मरुभूमिमा रोपेको एउटा बीज जस्तै बनेको छ अवस्था। सम्पूर्ण मनुष्यहरू एउटा अघासहरू जस्तो आचरण गरिरहेका छन्। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने, ब्राह्मणहरूले पनि आज भागवतको कथा घर घरमा गरिरहेका छन्। कसरी त भन्दा कणको लोभले गर्दा गरिरहेका छन् र गराउनेवाला जो छन् उनीहरूले पनि कुनै एउटा स्वार्थ बोकेर गरिरहेका छन्। यसै कारणले आज कथा सारस्ततो गतः, कथाको सार पनि आज सकिएर गइरहेको छ। नास्तिक रौरव नरकबाट आएका नास्तिक जनहरू नै आज तपस्याको ढोङ रचेर तीर्थहरूमा बसिरहेका छन्, जसको कारण तीर्थ सारस्ततो गतः, तीर्थको सार पनि आज गइरहेको छ। यसरी नै ध्यान योगको पनि आज सार गइरहेको छ। अत्यन्तै नराम्रो अवस्था छ, सम्पूर्ण आज अधर्मै अधर्म फैलिएको छ कलियुगमा। र प्रभुले चाहिँ किन यसरी हेरेर बसिराख्नु भएको छ त भन्दा अयं तु युग धर्मो हि वर्तते कस्य दूषणम, यो स्वयं युगको धर्म भएको कारणले नै आज भगवान पनि स्वयं मुख दर्शक बनेर बस्नुभएको छ। यसै कारणले कलियुगको राजा परीक्षितले पनि स्थापना गर्नुभयो, भगवान पनि मुख दर्शक बनेर बस्नुभयो। स्वयं एउटा यो समयको चक्र भएको हुनाले आज भगवानले पनि कलियुगलाई हटाउनु भएको छैन देवी। त्यसै कारण अधर्म फैलिएको छ। श्रीधाम वृन्दावनमा आएर तिमी चाहिँ नवयुवती बनेकी छौ, जो कलियुगमा आज भक्ति श्रीधाम वृन्दावनमा छ। तिम्रा ग्राहकहरू छन् श्रीधाम वृन्दावनमा र ज्ञान अनि वैराग्यका ग्राहकहरू नभएको हुनाले आज तिम्रा पुत्रहरू स्वयं वृद्ध बनेर गइरहेका छन्। भक्ति देवीलाई यस प्रकार जब दुःखको बारेमा निरूपण गरेर सुनाउनुभयो, असाध्यै आह्लादित भइन् देवी भक्ति। हात जोडेर भन्न लागिन्, सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागतः, साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। हे सन्त नारद, हजुर जस्ता सन्तको दर्शन त अत्यन्तै सर्वसिद्धिकरं परम, सम्पूर्ण सिद्धिलाई प्रदान गर्नेवाला हुन्छ। म असाध्यै आज खुसी भएकी छु, हजुरले मेरो दुःखको बारेमा बताइदिनु भयो। हजुरलाई म प्रणाम गर्छु, भुरी भुरी प्रणाम। जयति जगति माया यस्य काया धवस्ते वचन रतनमेकं केवलं चाकदय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य काया धवस्ते। हजुरलाई म प्रणाम गर्छु हे सन्त नारद, जुन हजुरको मायालाई पाएर, हजुरको जुन सत आज्ञालाई पाएर जुन प्रहलाद थिए, यिनीले पनि ध्रुव प्रहलादले पराभक्ति प्राप्त गरे भगवानको, आत्यन्तिक उद्धार भयो यिनको। ध्रुवजी महाराज जसले हजुरको एउटा आज्ञा पाएर ध्रुव पदलाई आज प्राप्त गरे, जो संसारमा आज स्वयं चम्किरहेका छन्। ध्रुव लोकको जसले कि जुन तारा नक्षत्रगणहरूले पनि जसको परिक्रमा गरिरहेका छन्, केवल हजुरकै वचनलाई मानेर। र यस्ता साक्षात हजुर ब्रह्माजीको पनि साक्षात मानस पुत्र हुनुहुन्छ, स्वयं त्रिकालज्ञदर्शी हुनुहुन्छ। आज मेरो दुःखको निवारण गरिदिनु भयो हे सन्त नारद। यस्ता हजुरका चरणारविन्दमा मेरो कोटि कोटि प्रणाम छ। भक्तवत्सल भगवानको यस प्रकार सज्जन माता भक्तिले यहाँ सन्त नारदलाई भुरी भुरी प्रणाम गर्नुभयो।
जय।
यो अत्यन्तै प्रथम अध्यायको महात्म्यमा रहेको अनुपम प्रसङ्ग हामीले पनि यथामति श्रवण गर्यौँ र भोलिका प्रसङ्गमा अगाडिका प्रसङ्ग।